साथीहरू नमस्कार, गुड मर्निङ सबैलाई। हामी सेक्सन अफिसरको सेकेन्ड पेपरको आज राष्ट्र निर्माण र राज्य निर्माण भन्ने टपिकमा छौँ। हिजोदेखि हामी त्यहीमा छौँ। आज हामी त्यसलाई चाहिँ त्यो टपिकलाई लगभग सक्ने कोसिस गर्छौँ। ओके, अब हिजोसम्म हामीले राज्य निर्माणका आयामहरू भन्नेसम्म हामीले अलिअलि पढेका छौँ। तपाईँहरूलाई हिजो पनि मैले के भनेको थिएँ भन्दाखेरिमा राज्य निर्माण भनेको चाहिँ राज्यलाई चाहिँ राज्यमा भएका जुन हामीले पाँचवटा राज्यका चाहिँ प्रमुख तत्त्वहरू हुन्छन् भनेर हामीले त्यो जिटिपिएसआई को कुरा गरेका थियौँ। त्यो जिटिपिएसआईलाई समृद्ध बनाउनु नै चाहिँ राज्य निर्माण हो भनेर हामीले पढेका छौँ। त्यसका धेरै आयामहरू हुन्छन्, कुन कुन किसिमबाट चाहिँ राज्यलाई चाहिँ सबल बनाउने होइन, त्यो राज्यलाई सबल बनाउने भन्ने कुरा चाहिँ राज्य निर्माणको कुरा रहेछ भनेर हामीले भनेका छौँ। जस्तो कर सङ्कलन गर्ने होला, त्यसपछि गएर के अरे हाम्रा कर्मचारीहरू छनौट कसरी गर्ने, अनि सुरक्षाका निकायहरूलाई कसरी मजबुत बनाउने, सबै कुराहरू हामीले हिजो पढेका छौँ होइन। आज हामी चाहिँ अब राज्य निर्माण र राष्ट्र निर्माणका अलिकति अब थप विस्तृत हिसाबले चाहिँ के के कुरा छन् त त्यसो भए भनेर हामी त्यसमा जाउँ है त। जस्तै राज्य निर्माणका मूलभूत विशेषता र अन्तर्निहित चरित्र भनेर त्यसमा चाहिँ यो यसले चाहिँ कस्ता कस्ता कुराहरूको बारेमा चाहिँ व्याख्या गर्छ अथवा यसका विशेषताहरू के कस्ता हुन्छन् भनेर भन्यो भने चाहिँ हामीले यी कुराहरू लेख्छौँ है। जस्तै यो चाहिँ मूर्त हुन्छ, भौतिक स्वरूप हुन्छ, यसलाई चाहिँ देख्न सकिन्छ अथवा ट्यान्जिबल भन्छ नि। ट्यान्जिबल र इन्ट्यान्जिबल भन्दाखेरि राज्य निर्माणलाई चाहिँ हामी ट्यान्जिबल तरिकाले चाहिँ फिल गर्न सक्छौँ देख्दाखेरि नै होइन। देख्दा जस्तो के हुन्छ त, सरकारी कार्यालय, प्रहरी चौकी, अदालत जस्ता राज्य चलाउने संरचनाहरूको सबलीकरण गर्ने कुरा हो। मैले हिजो भनेको थिएँ बाटो बनाउने कुरा हो, विकास निर्माण गर्ने कुरा हो होइन। राज्यको त्यो टेरिटोरीभित्रका सबै कुराहरूको सबलीकरण गर्ने कुरा भनेको देखिने पक्षहरू भित्र पर्दा रहेछन्। यसलाई हामीले त्यो भएर मूर्त स्वरूपको अथवा यसलाई चाहिँ भौतिक स्वरूपको चाहिँ सबलीकरण अथवा विकास रहेछ राज्य निर्माण भनेको भनेर बुझ्न सकिँदैछ। त्यस्तै कानुनी र वैधानिक ढाँचा भनेको यसको निर्माण र सञ्चालन चाहिँ हामीले संविधान, कानुन, स्थापित विधिहरू, प्रक्रियाहरू होइन, त्यो द्वारा चाहिँ गाइडेड हुने गरी गर्छौँ। जस्तो मैले भन्न खोजेको कुरा, जस्तै प्रहरीलाई हामीले प्रहरीको सबलीकरण पनि भनेको छौँ भने चाहिँ प्रहरीलाई सबलीकरण गर्नका लागि हामीलाई प्रहरीको परिचालन गर्नलाई हामीलाई के चाहिन्छ भन्दा त्यही किसिमको कानुन चाहिन्छ। हाम्रो सीमा सुरक्षा बलियो बनाउनलाई, सीमा सुरक्षा बलियो बनाउने भनेको पनि राज्य निर्माण रहेछ भनेपछि त्यो सीमा सुरक्षा बलियो बनाउनको लागि पनि हामीलाई नीति, कानुन, कायदा सबै कुरा चाहियो नि त। त्यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। अनि राज्यले आफ्नो वैधानिक बल प्रयोगको अधिकारलाई सङ्गठित र संस्थागत रूपमा अभ्यास गर्छ। राज्य निर्माण भनेको अब के तरिकाले त भन्दाखेरि आफ्ना सङ्गठनहरू, आफूभित्रका सम्पूर्ण त्यो जुन हाम्रो संरचना छ त्यो संरचनालाई परिचालन गर्ने कुरा नै राज्य निर्माण रहेछ होइन। जस्तो राज्य निर्माण भनेको सानो हिसाबले भन्दा हाम्रो एउटा कार्यालयको इक्जाम्पल दिने हो भने कार्यालयको सबलीकरण नै कार्यालय निर्माण रहेछ क्या। अब यो निर्माण भन्ने शब्द चाहिँ कस्तो भन्दा यसले ठुलो शब्द बोक्दो रहेछ। निर्माण भनेको त्यो एउटा कङ्क्रिटको ठाउँ बनाउने मात्रै होइन कि त्यसले चाहिँ त्यो कार्यालयको सबलीकरण गर्ने भने राज्य निर्माण भनेको पनि राज्यलाई चाहिँ हामीले अझै थप सबल बनाउने कुरा रहेछ। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। अनि राज्यको कार्यदक्षता र उत्पादनशीलता होइन, कार्यालयको पनि त्यही हुन्थ्यो। कार्यालयको पनि हामी के भन्थ्यौँ भन्दा व्यवस्थापन किन चाहिन्छ भन्दा कार्यालयको चाहिँ कार्यदक्षता बढाउनको लागि भन्छ भन्दैन हामीले। भनेपछि त्यस्तै गरी राज्य निर्माण भनेको पनि हाम्रो राज्य शक्ति, हाम्रो राज्यको स्रोत जसले परिचालन गर्छन् ती परिचालन गर्ने संयन्त्रहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने रहेछ, दक्षता अभिवृद्धि गर्ने रहेछ। अनि तिनीहरूबाट हामीले प्रोडक्टिभिटी, उत्पादनशीलता चाहिँ बढाउने रहेछ। भनेको थोरै पैसा, थोरै स्रोत लगानी गरेर अथवा थोरै स्रोत खर्च गरेर चाहिँ धेरै उत्पादनसम्म पुग्ने कुरा पनि राज्य निर्माणको कुरा रहेछ। त्यस्तै यो चाहिँ कडा प्रशासनिक सिमाना, पदसोपान, आदेश, यी सबै कुराहरूमा चाहिँ आधारित भएर चाहिँ यसले चाहिँ काम गर्छ। जस्तै हाम्रो ब्युरोक्रेसीमा हाइरार्कीको कुरा होला, सेना प्रहरीमा चेन अफ कमान्डको कुरा होला, नीति नियममा पनि त्यही किसिमको होला होइन। हामीसँग राजनीतिक संरचना छ, प्रशासनिक संरचना छ, हो यी सबै संरचनाहरूको चाहिँ फलो गरेर चाहिँ राज्य निर्माण हुन्छ भनेर त्यसलाई भन्न सकिन्छ होइन। अनि त्यसपछि गएर प्लानिङ गर्ने अनि टप डाउनमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ अप्रोचमा चाहिँ यो जान्छ। भनेको माथिबाट जुन जुन कुरा चाहिँ जस्तो कानुनको कुरा भनेको जहिले पनि के हुन्छ, राज्यले बनाउने हो, हामीले पालना गर्ने हो। भनेपछि राज्यले अथवा सरकारले गर्ने भनेका कुराहरू त त्यसका तल्लो तल्लो निकायहरूले चाहिँ पालना पालन गर्दै गर्दै आउँदाखेरि अनि हामीसम्म आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ टप डाउन एप्रोचमा चाहिँ हामी कार्यान्वयन गर्ने ठाउँमा चाहिँ आइपुग्छौँ, त्यो कुरा हुन्छ। अनि राज्यको चरित्र मुख्यतः नागरिकको व्यवहार नियमन गर्ने, दायित्व पुरा गराउने होइन, त्यसपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सीमा व्यवस्थापन, यी सबै कुराहरू चाहिँ हाम्रो राज्य निर्माणका विशेषताहरूभित्र पर्दा रहेछन् भनेर तपाईँहरूले यसलाई चाहिँ सामान्य अर्थमा राज्य निर्माण भनेको राज्यभित्रका ती संरचनाहरूको सबलीकरण गर्ने कुरा रहेछ भनेर बुझ्नु पर्यो है, त्यो हिसाबको। अब के के चाहिन्छ त पूर्वाधारहरू त्यसको लागि है? हिजोदेखि हामीले पढेका सबै कुराहरू त्यही छन्। जस्तो एउटा त लिखित संविधान अथवा सर्वस्वीकार्य संविधान चाहिन्छ होइन, संविधान चाहियो, अनि राज्यका अङ्गहरू, त्यसपछि गएर राज्यका तहहरू कतिवटा हुने हो, अनि एकात्मक हुने हो कि सङ्घात्मक हुने हो, त्यो शासकीय स्वरूपहरू सबै फिक्स हुनु पर्यो होइन। संविधानले चाहिँ तपाईँलाई के गर्छ भन्दा हाम्रो राज्यलाई जस्तो 72 सालको संविधानपछि हामीले के भनेका छौँ त भन्दा हाम्रो पुरानो एकात्मक शासन व्यवस्था, एकात्मक सरकारबाट हामी 3 तहको सङ्घीयता, 761वटा सरकार भनेका छौँ। कसले भनेको भन्दा संविधानले भनेको होइन। त्यो हिसाबको त्यसले गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ। सङ्घको अधिकार सूची भनेर उसले पहिल्यै छुट्याइदिएको छ, प्रदेशले यो काम गर, स्थानीयले यो काम गर भनेर संविधानले लेखिदिएको छ होइन। कार्यपालिकाले यो काम गर्ने, न्यायपालिकाले यो काम गर्ने, व्यवस्थापिकाले यो काम गर्ने सबै लेखिदिएको छ। भनेपछि त्यो संविधान अथवा कानुनहरू चाहिँ व्यवस्थित तरिकाले हुने हो भने राज्य निर्माणको चाहिँ पूर्वाधारको रूपमा तिनीहरूलाई हामीले लिन सकिने रहेछ। अनि व्यावसायिक कर्मचारी तन्त्र, मेरिटोक्रेसी, किनभने राज्यको कुनै पनि काम गर्नको लागि त हामीलाई राज्यको काम गर्नलाई त स्थायी एउटा संयन्त्र चाहिन्छ। स्थायी संयन्त्रलाई हामी कर्मचारी तन्त्र भन्छौँ होइन। कर्मचारी तन्त्र भनेको अब यहाँ चाहिँ भन्न खोजेको निजामती सेवाको मात्रै कुरा गरेको अहिलेलाई चाहिँ, तर यो सँगसँगै राज्य निर्माण भनेको त के हो, सुरक्षा निकायहरू पनि हो होइन। सुरक्षा निकायहरूको पनि सबलीकरण हो। तपाईँको शिक्षा, स्वास्थ्य, यी सबै क्षेत्रमा चाहिँ योग्यता प्रणालीमा आधारित भएर अब राजनीतिक दलको जुन विचारधाराबाट प्रभावित नभइकन प्रभावमुक्त भएर तटस्थ त्यस्ता खालका कर्मचारी तन्त्र होइन, प्रशासनिक खालका सङ्गठनहरू चाहिँ हुनु पर्यो। त्यो भयो भने बल्ल राज्यको लागि काम गर्छन्, नत्र भने त एउटा राजनीतिक दलको आस्थामा चाहिँ आस्था बोकेका कर्मचारी भयो भने के हुन्छ भन्दा ऊ छौन्जेल उसको सत्ता टिकाउनका लागि मात्रै उनीहरूले काम गर्छन्। त्यो हिसाबले राज्य निर्माण हुन सक्दैन होइन। त्यो फिस्कल बेस भनेको अब कर आधार हुनु पर्यो होइन, कर आधार चाहिँ फराकिलो भएको हुनु पर्यो। जस्तो हाम्रो जस्तो आन्तरिक आय चाहिँ के छ त भन्दा अहिले हाम्रो आन्तरिक आयले चालु खर्च धान्न पनि गाह्रो छ हामीलाई। चालु खर्च भनेको हाम्रो कर्मचारीको तलब अनि अफिसको दैनिक खर्च, इन्धनदेखि लिएर यस्ता सामान्य प्रकृतिका होइन, जसले चाहिँ पुँजी निर्माण नगर्ने खालका पैसाहरू होइन, थप पैसा नबनाउने पैसा, जस्तो उत्पादन नबढाइदिने होइन, अनि त्यसपछि गएर हाम्रो चाहिँ प्रोडक्टिभिटी नबढाउने खालका खर्चहरूलाई हामी चालु खर्च भन्छौँ। त्यो चालु खर्च धान्नलाई हामीलाई करबाट चाहिँ आन्तरिक आयबाट, राजस्वबाट हामीले चालु खर्च धान्न समेत गाह्रो भएको अवस्थामा अनि राज्य निर्माण भनेको त त्यो त परको कुरा भयो। त्यो हिसाबले जसको चाहिँ जुन मुलुकको जुन राज्यको चाहिँ कर आधार फराकिलो छ होइन, त्यो कर आधार फराकिलो भएको राज्यले चाहिँ पैसा खर्च गर्न सक्छ, जति चाहिँदो पैसा खर्च गर्न सक्छ, राजस्व चुहावट नहुने त्यस्तो खालको आर्थिक प्रशासन हुनुपर्छ है। त्यो हिसाबले तपाईँले यसो इक्जाम्पल हेर्नुहोस्, आफ्नो देशलाई पनि ट्याक्क राखेर हेर्नुहोस् त एकचोटि कस्तो छ त्यो किसिमको कुरा। स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली हुनुपर्छ होइन, संवैधानिक सर्वोच्चता जोगाउने, कानुनी सर्वोच्चता जोगाउने कुरा, नागरिक हकको चाहिँ पैरवी गर्ने होइन, विवाद निरूपण गर्ने, यी सबै सर्वोच्च अङ्ग चाहिँ हाम्रो स्वतन्त्र हुनुपर्छ है। स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली हुनुपर्छ। त्यो भन्नेको मतलब कसैको राजनीतिक दलको प्रभाव मुक्त हुनुपर्छ होइन। त्यो किसिमको चाहिँ न्यायपालिका भयो भने बल्ल मान्छेले के गर्छन्, फियर एन्ड जस्ट भन्ने हुन्छ नि त, फियर एन्ड जस्ट, त्यो खालको चाहिँ न्याय पाउन सक्छन् उनीहरूले, त्यो किसिमको कुरा हुन्छ। अनि त्यसपछि आधुनिक र दक्ष सुरक्षा संयन्त्र चाहिन्छ होइन, राष्ट्रिय अखण्डता जोगाउने कुरा, सेना, प्रहरी, गुप्तचर निकाय हुन्छ नि, इन्टेलिजेन्सहरू, त्यस्तो किसिमको। भनेपछि सबभन्दा हामीले सम्झिनुपर्ने कुरा पूर्वाधारहरूमा भनेको सबभन्दा पहिला त हाम्रो राजस्व संयन्त्र चाहिँ राजस्व चाहिँ बलियो हुनुपर्ने रहेछ, त्यसपछि कर्मचारी तन्त्र बलियो हुनुपर्ने रहेछ, त्यसपछि सुरक्षा निकाय, त्यसपछि न्यायपालिका। हेर्नुहोस् त सबै कुरा। अनि हुँदै हुँदै अब के हुने, पारदर्शी शासकीय संस्कृति चाहियो। कल्चर चाहिँ के हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो। हामीले ट्रान्सपरेन्सीको पढिसकेका छौँ। ट्रान्सपरेन्ट भयो भने के हुन्छ भन्दा राज्यमा के भइरहेछ, राज्यको चाहिँ पोलिसी के हो, सबै कुरा जनताले बुझ्न सक्छन्, अथवा राज्यले हाम्रो लागि के काम गरिरहेको छ भनेर उनीहरूले हेर्न सक्छन्। भ्रष्टाचार रोकिन सक्छ, अनि उत्तरदायित्व सुदृढ हुन सक्छ, होइन? अनि आरटीआई सूचनाको हक र पारदर्शिताको चाहिँ प्रवर्धन हुन सक्छ। त्यो शासकीय संस्कृति भयो भने हाम्रो राज्यले यो काम गर्दैछ है भनेर जनताले चाहिँ फिल गर्न सक्छन्, होइन? अर्को विकेन्द्रित प्रशासनिक संरचना, होइन? जस्तो एकै ठाउँमा मात्रै सर्भिस दिने होइन कि जनता जहाँ छन् त्यहाँ गएर सर्भिस दिने खालको चाहिँ विकेन्द्रित मानसिकता लिनुपर्छ। डिसेन्ट्रलाइज मोडल भन्छ। डिसेन्ट्रलाइज मोडल भनेको अब मान्छे चाहिँ अब नागरिकता लिनलाई चाहिँ जिल्ला सदरमुकाम आउने होइन, अब त्यहाँ ठ्याक्क गाउँपालिकामा चाहिँ त्यसको चाहिँ हामीले अहिले जस्तो गाउँपालिकाले हाम्रो धेरै कामहरू चाहिँ गरिदिएको छ, जिल्ला आउन नपर्ने बनाएको छ भने त्यस्तै किसिमबाट हामीले हरेक सेवा चाहिँ गाउँ गाउँमा चाहिँ पुर्याउन सक्नु पर्यो, होइन? त्यो भयो भने के हुन्छ भन्दा जनता खुसी हुन्छन्। जनता खुसी भयो भने उनीहरूले चाहिँ राज्यको लागि अझै धेरै योगदान दिन्छन्, करमा योगदान दिन्छन् उनीहरूले, होइन? त्यो किसिमको विकास निर्माणमा योगदान दिन्छन्, त्यो किसिमको। अनि अर्को अन्तिम कुरा भनेको राजनीतिक स्थिरता हुनुपर्छ, वैधानिकता हुनुपर्छ, होइन? सरकारको निरन्तरता, दीर्घकालीन नीति, अनि यो किसिमको चाहिँ वातावरण चाहिन्छ भनेर राज्य निर्माणका पूर्वाधारहरू भनेर मैले यति कुरा गरेँ। केही छ साथीहरूको प्रश्न? केही छ प्रश्न चाहिँ राख्नु है, अहिलेसम्म कसैले पनि राख्नु भएको छैन। केही जिज्ञासा छ भने साथीहरूले जिज्ञासा राख्नु होला है। अब राज्य निर्माणलाई चाहिँ कसरी चाहिँ हामीले चेक गर्न सकिन्छ त भन्दा अब यो अघि भनेकै कुराहरूलाई मैले अलिकति राखेको छु। वैधानिकता चेक गर्न सकिन्छ, सरकारका संरचनाहरू कतिको कानुन फलो गर्छन्, होइन? जनमतमा कतिको स्ट्रङ छन्, ती कुरा हेर्न सकिन्छ। अनि फिस्कल क्यापेसिटी, हाम्रो वैदेशिक सहयोग बिना पनि हाम्रो आन्तरिक राजस्वले के के काम गर्न सक्छ त्यो कुरा पनि एउटा सूचकको रूपमा हुन्छ। अनि हामी सार्वभौमको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ भौगोलिक सीमा? जस्तो अहिले हामीले लिपुलेखको केसमा एकदम धेरै बढी मात्रामा चाहिँ कराइरहेको अवस्था छ। लिपुलेखको अवस्थामा अब हामीले चाहिँ तपाईँको भारत र चीनसँग कुन हिसाबले हामी चाहिँ जान सक्छौँ, होइन? अब भौगोलिक सिमाना पनि जोगाउनु पर्यो, आन्तरिक सुव्यवस्था पनि कायम गर्नु पर्यो, त्यो सुरक्षा बलको प्रभावकारिता छ कि छैन। अनि हाम्रो सेवा प्रवाहले पनि तपाईँको चाहिँ राज्य निर्माणको चाहिँ इन्डिकेटरको रूपमा, अब जस्तो सरकारी कार्यालयबाट चाहिँ तपाईँको नागरिकता लिनकै लागि झन्झट छ भने त्यहाँका जनताले कसरी चाहिँ खुसी भएर चाहिँ काम गर्छन्, अथवा एक ठाउँमा विकास निर्माणको काम मागेको त्यो विकास निर्माणको योजना नै कहिले पनि पर्दैन भने त्यहाँका राज्यले, त्यहाँका मान्छेलाई चाहिँ राज्यप्रतिको अपनत्व कति हुन्छ भनेपछि राज्य निर्माणका सूचकहरू भनेको यो कारणले चाहिँ हामी राज्यको तपाईँको सबलीकरणमा हामी योगदान दिन सक्छौँ अथवा राज्य निर्माणमा चाहिँ यसले भूमिका खेल्न सक्छ भन्ने खालका केही कुराहरू भयो भने त्यस्तो अवस्थालाई हामी राज्य निर्माणका सूचकहरू भनेर भन्न सक्छौँ। जस्तो के छ त रेजिलियन्स भनेको हामीले चाहिँ तपाईँको धान्न सक्ने हुन्छ नि, जस्तो धान्न सक्ने भनेको बाह्य आर्थिक सङ्कट, जस्तो अहिले हाम्रो हर्मुजको जलमार्ग जुन चाहिँ हर्मुज स्ट्रेट अफ हर्मुजको कुरा छ, त्यसको कारणले हामीलाई के भयो भन्दा पेट्रोलियम पदार्थको आपूर्तिमा हामीलाई असहजता भएको छ। तर त्यसलाई धान्नलाई हामीले के गर्न सक्छौँ त? त्यो धान्न सक्ने क्षमता हाम्रो छ कि छैन त्यो कुरा। अनि महामारी, भूकम्प जस्ता प्राकृतिक विपदहरू जाँदाखेरि हामी कतिको डगमगाउँछौँ, त्यो कुराले पनि राज्य निर्माणको एउटा सूचकको हिसाबले काम गर्छ। यदि हामी जति त्यसलाई धान्न सक्छौँ त्यति हाम्रो राज्य चाहिँ बलियो छ, हाम्रो राज्य निर्माण चाहिँ त्यति नै हामीले बलियो तरिकाले गरेका रहेछौँ भन्ने कुरा हुन्छ। बुझ्नु भएको छ कुरा? यो भनेको तपाईँको कस्तो भन्दा क्यापासिटी रहेछ, स्टेटको क्यापासिटी स्ट्रेन्थन गर्ने रहेछ, इन्हान्स गर्ने रहेछ राज्य निर्माण भनेको है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। न्यायिक पहुँचको कुरा, नागरिकलाई न्यायमा चाहिँ कति छ होइन, छिटो न्याय पाउने कुरा छ कि छैन, अब न्याय सम्पादनको क्रममा चाहिँ कतिको झमेला छ, कतिको त्यहाँ चाहिँ अपारदर्शी संस्कृति छ, ती कुराले पनि तपाईँको हाम्रो राज्य निर्माणको कुरामा चाहिँ फोकस गर्छन् अथवा त्यसलाई चाहिँ इन्डिकेट गर्छन्। अनि त्यसपछि अर्को सदाचार र भ्रष्टाचार नियन्त्रणको कुरा होइन, सदाचार र भ्रष्टाचार नियन्त्रणको कुरा हाम्रो के अरे मान्छेले चाहिँ कतिको आफ्नो अधिकारको दुरुपयोग गरेको छ अथवा तपाईँको गलत किसिमको कार्य संस्कृति पारदर्शितालाई चाहिँ उसले चाहिँ ढाकछोप गर्न खोजेको छ, ती कुराले पनि हाम्रो स्टेटको क्यापासिटीमा चाहिँ निर्धारण गर्छ है।
अब यो भनेको तपाईँको कस्तो हो त भन्दा विकास निर्माणदेखि शासकीय सेवा प्रवाहसम्मका कुरामा सदाचार र शिक्षा के अरे भ्रष्टाचार नियन्त्रणले चाहिँ हामीलाई गाइड गर्छ होइन। कतिको त्यहाँ चाहिँ फेयर सर्भिस डेलिभरी भएको छ अथवा कतिको त्यहाँ चाहिँ फेयर विकास निर्माणको काम भएको छ भन्ने कुराले तपाईँको हाम्रो राज्यको क्यापासिटी चाहिँ निर्धारण गर्छ। त्यही हो राज्य निर्माणको प्रमुख सूचकमा हामीले राज्यको क्यापासिटी निर्धारण गर्ने चिजहरू। पूर्वानुमानयोग्यता, लगानी व्यवसाय प्रवर्धनको लागि तपाईँको नीति कानुन कस्तो छ, सुरक्षा छ कि छैन होइन। अब मान्छेले चाहिँ लगानी गरेर राज्यलाई चाहिँ सहयोग गर्ने हो नि निजी क्षेत्रले त। निजी क्षेत्र कतिको उत्साहित छ होइन, निजी क्षेत्रले चाहिँ तपाईँको राज्यलाई चाहिँ योगदान दिनको लागि कतिको ऊ चाहिँ अग्रसर छ, त्यो कुराले पनि हाम्रो धेरै कुरा चाहिँ राज्य निर्माणको कुराहरूमा चाहिँ निर्धारण गर्छ। त्यही निर्धारण गर्ने सूचकलाई चाहिँ हामी राज्य निर्माणका सूचकहरू भन्ने है। केही छ साथीहरू कुरा, केही छ तपाईँहरूको? केही अलि निदाउनु भयो नि त आज साथीहरू। इक्जाममा आएका पुरानो क्वेसन छन् भने राखिदिनु होला एकदम। हस्। राजस्व चुहावट भनेको के हो सर भन्नुभएको छ। राजस्व चुहावट भनेको के त भन्दाखेरिमा जस्तो कसैले चाहिँ है, कसैले कर तिर्नुपर्ने भनेर राज्यले चाहिँ तोकेको छ है, राज्यलाई चाहिँ तपाईँले कर तिर्नुपर्छ भनेर तोकेको कर चाहिँ नतिर्नको लागि होइन, नतिर्नको लागि जस्तो उसले चाहिँ के गर्ने त भन्दाखेरि उसले आफ्नो व्यापार व्यवसायलाई नै के गर्छ त भन्दाखेरि आफूलाई तोकिएको कर घटाउनको लागि तोकिएको कर चाहिँ मानौ तपाईँलाई चाहिँ 1000 रुपियाँ कर तिर्नुपर्ने छ मासिक भने तपाईँले त्यो 1000 रुपियाँ मासिक कर तिर्नको लागि तपाईँको त करको त एउटा के अरे आय स्रोत निर्धारण गरे हुन्छ। तपाईँले आफ्नो आय नै कम देखाउनुहुन्छ के, आय कम भएपछि के हुन्छ भन्दा यो 1000 रुपियाँ पनि घटेर 500मा आउँछ अथवा 900मा आउँछ, 800मा आउँछ। त्यो किसिमबाट त्यो राज्यलाई तिर्नुपर्ने करको भारै कम गराउने एउटा आइडिया। अर्को चाहिँ लुकीछिपी है, लुकीछिपी अथवा राज्य संयन्त्रलाई चाहिँ थाहा नदिकन आम्दानी गर्नु अथवा आर्थिक क्रियाकलाप गर्यो भने के हुन्छ भन्दा कर तिर्नु परेन होइन। त्यो किसिमबाट चाहिँ हामीले जस्तो भन्सारको केस हेर्नुहुन्छ भने भन्सारबाट तपाईँ अफिसियल च्यानलमा आउनुभयो भने, अफिसियल आउनुभयो भने तपाईँले धेरै कर तिर्नुपर्छ, तर तपाईँले चाहिँ त्यही कुरा चाहिँ सिमानामा भएका लुपहोल्सहरू हाम्रा धेरै छन्, त्यो मेन गेटबाट नआएर बाहिर बाहिरका गेटहरू अथवा त्यो जुन तस्करीका गेटहरू छन् ती तस्करीका बाटोबाट तपाईँले त्यो सामान ल्याउनु भयो भने त्यहाँ तिर्नु परेन भनेपछि त्यसलाई हामी राजस्व चुहावट भन्ने। भनेपछि राज्यलाई हामीले तिर्नुपर्ने भनेर चाहिँ जे कुरा फिक्स गरेको हुन्छ त्यो फिक्स गरेको चिज चाहिँ नतिर्नु अथवा त्यो चाहिँ कम गर्नु अथवा नतिर्नु, त्यो नै हाम्रो राजस्व चुहावटको केस हो है, त्यो हिसाबको कुरा। अब राज्य निर्माणका प्रमुख मोडलहरू भनेर भनेको छ। प्रमुख मोडलहरू चाहिँ तपाईँको हामीले अस्ति नै पनि शासनमा पनि पढेका छौँ होइन। अब लिबरल डेमोक्रेटिक मोडल भन्छ एउटा है। लिबरल डेमोक्रेटिक मोडल भनेको चाहिँ शक्ति पृथकीकरण भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई चाहिँ एक एउटा अधिकार होइन, तपाईँले यो काम गर्ने, तपाईँले यो काम गर्ने, तपाईँले यो काम गर्ने भनेर स्पष्ट रूपमा छुट्याइदिने अनि बजारलाई स्वतन्त्र छोडिदिने, निजी क्षेत्रलाई चाहिँ फियरली तपाईँ मार्केट चाहिँ तपाईँहरूको हो है, राज्यले मात्र कानुन मात्रै बनाउँछ भनिदिने अनि कानुनको शासन लगाइदिने अनि राज्यको भूमिका चाहिँ सङ्कुचित बनाउने, कानुन बनाइदिने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अथवा त्यसलाई चाहिँ नियमन गर्ने काम मात्रै राज्यले गर्ने, त्यो भनेको डेमोक्रेटिक, लिबरल डेमोक्रेटिक है, त्यो लिबरल डेमोक्रेटिक मोडल भन्छ। अर्को वेलफेयर स्टेट भनेको, वेलफेयर स्टेट भनेको हामीले नर्डिक मोडल भनेर पढेका थियौँ पहिला है। नर्डिक मोडल भनेको के गर्ने, राज्यले नै कर लिने, कर लिएको पैसाबाट राज्यले नै के गर्ने, शिक्षा, स्वास्थ्य जस्ता सबै कुराहरू, नागरिकका आधारभूत आवश्यकताहरू चाहिँ सबै राज्यले पूर्ण रूपमा जिम्मा लिने, पूर्ण रूपमा सामाजिक सुरक्षाको जिम्मा राज्यले नै लिने मोडल पनि हुन्छ। त्यो गर्यो भने के हुन्छ त भन्दा राज्यले सबै कुरा गरेको छ भने राज्यलाई चाहेको बखत तपाईँले के गर्नु पर्यो, सेवा गर्नु पर्यो होइन। त्यो कुरा चाहिँ हाम्रो कल्याणकारी राज्य मोडल, वेलफेयर स्टेट भन्छ। अब अर्को समाजवादी भनेको अब हेर्नुहोस् त, शासन प्रक्रियामा पढेका सबै प्रकारहरू आउँदा रहेछन् यहाँ पनि। त्यही भएर फर्स्ट च्याप्टर पढ्दाखेरि मैले भनेको थिएँ धेरै कुरा दोहोरिन्छ है पछाडि पछाडि भनेको थिएँ नि त मैले होइन, त्यही कुरा आउँछ सबैतिर। समाजवादी मोडल भनेको उत्पादन र वितरणमा, जस्तो बजार चाहिँ निजी क्षेत्रलाई छोड्ने होइन, बजारमा पनि राज्यले नै कब्जा जमाउने होइन, बजारमा पनि होइन, त्यो प्रोडक्सनमा अनि त्यसपछि सप्लाई चेनमा, प्रोडक्सनमा पनि अनि सप्लाई चेनमा पनि राज्यले नै बढी मात्रामा चाहिँ के गर्ने त भूमिका खेल्ने, राज्यको कडा नियन्त्रण हुने, अनि राज्यले नै पैसा दिएर राज्यले उद्योगहरू खोल्ने, त्यस्तो खालको कुराहरू के है। इकोनोमिक एक्टिभिटिजमा समेत राज्य नै लाग्ने, बाहिरी सेक्टरलाई चाहिँ निरुत्साहित गर्ने, त्यस्तो मोडललाई हामी कन्ट्रोल मोडल भन्छौँ है, समाजवादी मोडल। अर्को डेभलपमेन्टल स्टेट भनेको अब यसमा चाहिँ के त भन्दा राज्यको चाहिँ संस्थागत क्षमता बढाउने, तीव्र आर्थिक वृद्धि, औद्योगिकरणमा केन्द्रित हुने, बढी मात्रामा इन्डस्ट्रीलाई चाहिँ फोकस गर्ने होइन, इन्डस्ट्रीलाई फोकस गरेर जब के अरे बेलायतमा अथवा फ्रान्समा त्यो राज्य क्रान्ति भइसके पछाडिको त्यो जुन बेलाको अवस्था थियो त्यही अवस्था भनेको औद्योगिकरणको अवस्था होइन, तपाईँको त्यति बेलाको अवस्थालाई चाहिँ हामीले फलो गर्छौँ भने त्यसलाई हामी डेभलपमेन्टल स्टेज भनेर भन्छौँ। त्यो खालको कुरा राज्य निर्माणका मोडलहरू भनेर हामीले भन्न सक्छौँ है। अब यो ट्याक्कै कस्तो कस्तो किसिमको हुन्छ भनेर आउनुभन्दा पनि प्रश्नमा चाहिँ तपाईँलाई चाहिँ जस्तो लिबरल डेमोक्रेटिक मोडलमा राज्य निर्माण कसरी गर्न सकिन्छ होइन, राज्य निर्माणको मोडलहरू मध्ये तपाईँलाई चाहिँ कुन ठिक लाग्छ होइन, राज्य निर्माणमा चाहिँ यस्तो यस्तो कुरा छ भनिन्छ, तपाईँ चाहिँ कुन पक्षलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ, किन, यस्ता खालका कुराहरू चाहिँ अफिसरमा चाहिँ प्रश्न आउँदा त्यसरी आउँछन् है, त्यो हिसाब। अर्को अब यहाँ अब यो अलिकति स्मार्ट गभर्नेन्स मोडल अनि सङ्घीयताको मोडल अनि सङ्क्रमणकालीनको चाहिँ द्वन्द्व पछाडिको होइन पोस्ट कन्फ्लिक्ट मोडल भनेको छ। अब जस्तो हामीले नेपालले फलो गरेको मोडलहरू पनि त्यस्तै हो होइन। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर हामीले अहिले टिआरसी आयोग बनाएका छौँ, बेपत्ता छानबिन आयोग बनाएका छौँ होइन। यो किन बनाएको त भन्दाखेरि पहिलाका कुराहरू चाहिँ अब बिर्स्यौँ, अब पुनर्स्थापना गर्नुपर्छ बल्ल, अनि त्यसपछि देश समृद्ध बनाउन सकिन्छ, राज्यलाई समृद्ध बनाउन सकिन्छ भनेर लागेको छौँ हामी होइन। सङ्घीयताको कुरा भइहाल्यो, सङ्घ प्रदेश र स्थानीय तह बनाउने, अधिकार बाँडफाँड गर्ने, सङ्गठन बाँडफाँड गर्ने कुरा भइहाल्यो होइन। अनि गभर्नेन्स, डिजिटल गभर्नेन्स भनेको त प्रविधिको उपयोग उच्चतम उपयोग गर्ने होइन, अब सरकारको भूमिका एकदम कम गराउने होइन, तर प्रभावकारिता चाहिँ बढाउने, त्यो किसिमको मोडलहरू भनेर हामीले राज्य निर्माणका प्रमुख मोडल भनेर पढ्छौँ है। अब यसमा तपाईँको ट्याक्कै यही हुन्छ भन्ने हुँदैन, तपाईँहरूले यसलाई चाहिँ अलिकति इन्लार्ज गर्न पनि सक्नुहुन्छ अथवा यसलाई अलिकति सङ्कुचित गरेर दुईटा धारबाट मात्रै पनि लेख्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन है। केही छ साथीहरूको प्रश्न? ठिक छ, हस् म पठाइ अहिले देखाउँछु है। ठिक छ। अस्ति नयाँ सेवा अफिसरमा आएको क्वेसन न्याय सेवाको भन्नुभएको छ, क्वेसन पनि अलिकति डिस्कस गरिदिनु होला भन्नुभएको छ। हुन्छ हस्, केही छैन। निपुण शासनलाई कुशल शासन भनिन्छ। एकदम निपुण शासन भनेको अब त्यो भनेको चाहिँ होल जस्तो कस्तो भन्दाखेरि शासनमा अब व्यवस्थित शासनमा हुनुपर्ने सबै खालका गुणहरू चाहिँ भएको शासन हो नि त निपुण शासन भनेको त होइन। त्यसलाई भनेको जस्तो हामीले राम राज्यको परिकल्पना गर्छौँ, हाम्रो पुरानो चाहिँ हाम्रो पूर्वीय दर्शन अनुसार चाहिँ, अब जस्तो पूर्वीय दर्शन नभनौँ, अझ नेपालकै कुरा कन्सेप्ट गर्दाखेरि अथवा हिन्दू दर्शनको कुरा गर्दाखेरि राम राज्यको कन्सेप्ट भन्छौँ भने त्यसलाई हामी निपुण शासनको कन्सेप्ट भन्छौँ है। अब के हुनुपर्छ त भन्दा अब त्यो जुन खालको चाहिँ लोकतान्त्रिक मोडलको कुरा गर्छौँ नि हामी, जनताको सहभागिता हुने कुरा, विधिको शासन भन्ने कुरा, यी सबै कुराहरू भएको भनेर चाहिँ भन्नु पर्यो। शासनमा जनताको भूमिका एकदम बढी भएको त्यो खालको कुरा, अनि त्यसपछि गएर शासनको प्रभावकारिता चाहिँ उच्च भएको त्यो कोटिको शासनलाई हामी निपुण शासन भन्ने हो। अनि त्यसपछि गएर ठिक छ, यो भन्नुभएको छ, ल ठिक छ, केही छैन। तपाईँहरूलाई अब त्यो न्याय सेवाको क्वेसन मैले राखिदिन्छु है, मैले उमा तपाईँहरूलाई म त्यसको क्वेसन राखेर क्वेसनको सन्दर्भमा के के लेख्ने भन्ने कुरा पनि हामी डिस्कस गरौँला है। अब नेपालमा चाहिँ अहिलेको सबल पक्षहरू के छन् त राज्य निर्माणको सम्बन्धमा, हाम्रा राम्रा पक्षहरू के छन् त भन्दा राज्य निर्माणका पक्षहरू भन्दाखेरि हाम्रो प्रगतिशील लिखित संविधान छ हामीसँग होइन। सिंहदरबार चाहिँ घर दैलोमा पुगेको छ, 753वटा स्थानीय तहमा चाहिँ स्थानीय सरकारहरू छन् होइन। त्यसपछि गएर त्यहीँ व्यवस्थापिका छ, त्यहीँ कार्यपालिका छ, त्यहीँ न्यायिक समिति छ प्रत्येक पालिकामा होइन। सङ्घीयताको सफल ढाँचा स्वरूप हामीले पुरै तीन तहको निर्वाचन छोटो समयमा हामीले दोस्रो पटकको पनि गरिसक्यौँ। के अरे प्रदेश के अरे सङ्घीय तहको त हामीले तेस्रो पटक निर्वाचन गरिसक्यौँ है। 761वटा सरकार चाहिँ हामीले साङ्गठनिक रूपमा सधैँ क्रियाशील भएको छ। कुनै पनि सरकारलाई हामीले अहिलेसम्म अपदस्थ अथवा पज गर्न परेको छैन, माथिबाट केन्द्रीय सरकारले चाहिँ कन्ट्रोल गर्नु परेको छैन। तपाईँले त्यही इक्जाम्पल भारतमा हेर्नुहुन्छ भने धेरै कन्फ्लिक्टहरू भएर केन्द्र सरकारले चाहिँ गभर्न गर्न परेको उदाहरणहरू पनि छन्। हामीसँग त्यति साह्रो छैन केही पनि। अनि हामीले योग्यता प्रणालीको कुरा गर्छौँ, लोकसेवा आयोगबाट चाहिँ मेरिटोक्रेसीको चाहिँ हामीले फलो गरिरहेका छौँ। अब जे जे कुरा अघि हामीले आधारभूत कुरा भनेका छौँ राज्य निर्माणका, ती कुरालाई ल्याएर तपाईँले जोड दिनु पर्यो। समावेशीकरणको हामीले ग्यारेन्टी गरेका छौँ होइन, निजामति सेवा, सरकारी सेवा अथवा राजनीतिमा पनि जस्तो समानुपातिक निर्वाचन प्रणाली फलो गर्छौँ, अनि त्यहाँ पनि तपाईँको महिला चाहिँ 33% अनिवार्य भन्छौँ, महिलालाई 33% अनिवार्य भन्छौँ भनेपछि त्यसलाई पनि समावेशीकरणले चाहिँ छोएको छ नि त होइन, पोलिटिकल लिडरसिपमा पनि छोएको छ, त्यो कुरा पनि हामी गरिदिन्छौँ। आधुनिक सर्भिस डेलिभरी टुल किटहरूको चाहिँ प्रयोग गर्छौँ, नागरिक एप, विद्युतीय भुक्तानी होइन, EFT भन्छ, विद्युतीय भुक्तानी, अनलाइन खरिद, EGP, यस्तो खालका डिजिटल गभर्नेन्सका टुल्सहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। राम्रो पक्ष हो नि त त्यो, राज्य बनाउनको लागि हामीले प्रयोग गरेका चिजहरूलाई चाहिँ यहाँ लेखिदिने है। अनि भ्रष्टाचार नियन्त्रण, वित्तीय सुशासनका लागि चाहिँ अख्तियार, महालेखा, यो लेख्दाखेरि यति मात्रै नलेख्नु ल, मैले अहिले भन्नलाई मात्रै हो। अब के लेख्नु भने अदु आ भन्नुहोस् होइन, अदु आ र मलेप जस्ता भनेर लेखिदिनुहोस् है। यो भन्नुभयो भने चाहिँ बरु बुझिन्छ। महालेखा भनेको दुईटा अफिस छ महालेखा, एउटा महालेखा परीक्षकको कार्यालय छ, महालेखा परीक्षक, अर्को महालेखा नियन्त्रक। कुन चाहिँ महालेखा भन्न खोजेको हो भनेर यो झुक्किन्छ है। महालेखा भनेको चाहिँ महालेखा परीक्षक भनेको है, महालेखा नियन्त्रक भनेको चाहिँ अब यो छुट्टै अफिस हो, यो भनेको महालेखा परीक्षक भनेको संवैधानिक अङ्ग हो। त्यो किसिमबाट हामीले अलिकति स्पष्टतामा बसेर चाहिँ लेख्नुपर्छ है। त्यो हिसाबको कुरा केही छ साथीहरू, यसमा केही कुरा छ तपाईँहरूको क्वेसन केही छ भने भन्नुहोस् है। यो हुनुपर्ने थियो, तपाईँ यो भने के हो सर भन्नुभयो भने म तपाईँहरूलाई भनिहाल्छु है, सेयर गरौँ। कमजोरी के के छ त? अब कमजोरीको कुरा गर्दाखेरि सबल पक्षको कुरा गरिहाल्यो, कमजोरीको कुरा गर्दाखेरि हामीमा चाहिँ ब्युरोक्रेटिक पोलिटिसाइजेसन एकदम हाबी छ, कर्मचारीको सरुवा बढुवा पदस्थापन होइन, ट्रेड युनियनहरू। अब अहिले त ट्रेड युनियन अलिकति अहिले चाहिँ अलिकति बन्द भएको अवस्था छ, नत्र भने हाम्रो धेरै समस्या छ। त्यही पनि सङ्घमा मात्रै बन्द भएको, प्रदेशमा त तपाईँको ट्रेड युनियनहरू अहिले पनि एक्टिभ छन् होइन। त्यो किसिमको कुरा प्रदेशको निजामति सेवा ऐनले त उनीहरूलाई गाइड गरेको छ होइन। अनि राजनीतिक अस्थिरताको कुरा, छिटो छिटो परिवर्तन भइरहन्छ, सरकार परिवर्तन हुँदाखेरि दीर्घकालीन नीति र योजनाहरू पनि के हुन्छ, परिवर्तन भइरहन्छ। अनि अहिले 6 महिना अगाडि एउटा सरकारले यस्तो भन्छ, 6 महिनापछि आउने अर्को सरकारले फेरि अर्को कुरा गर्छ। त्यो हुँदाखेरि हाम्रो स्थायित्व राज्य निर्माणमा चाहिँ हामी यहाँ पुग्ने हो भन्ने कुरा हाम्रो पोलिसी नै नभएको अवस्था छ। अनि इच्छा शक्तिको अभावको कुरा, राज्यका संयन्त्रहरूलाई बलियो बनाउनलाई चाहिँ राजनीतिक नेतृत्वमा दृढ इच्छा शक्तिको कमी छ होइन। राजनीतिक नेतृत्वले चाहिँ के गर्यो त भन्दा सधैँ आफूलाई फाइदा कसरी हुन्छ, फाइदालाई अथवा पैसालाई, अनि त्यसपछि पद अनि पावर, यति मात्रै हेऱ्यो उसले होइन। तर राज्य शक्ति, राज्यलाई चाहिँ कहाँ पुर्याउने भनेर चाहिँ राजनीतिक नेतृत्वले कहिले खोजेको जस्तो बुझिएन, त्यो किसिमको कुरा। अनि राज्यका संयन्त्र बलियो बनाउनुपर्छ भन्ने पनि भएन होइन। अनि भद्दा र खर्चिलो साङ्गठनिक संरचना होइन, कामको बोझ भन्दा पनि बढी राजनीतिक दबावमा मन्त्रालय र कार्यालय खडा गर्ने कुरा होइन। अनि ONM गर्दाखेरि त्यसै गरी गर्ने, अनि कसरी पुग्छ त चालु खर्च? हेर्नुहोस् त, चालु खर्चले चाहिँ चालु खर्च धान्ने गरिरहेको छ, कसरी आउँछ त नि? तपाईँको अनवान्टेड दरबन्दीहरू राखेको छ होइन, अनवान्टेड अफिसहरू राखेको छ। त्यो हिसाबले त्यस्ता कुरा त त्यसमा गर्ने खर्च त हेर्नुहोस् त, अहिले तपाईँको 2-3 वटा 4वटा मन्त्रालय के अरे खारेज गर्दा नै कति करोड कति पैसा चाहिँ बचत हुन्छ भनेर त्यस्तो खालको कुरा आएको छ। अनि अपनत्वको कमी, अब सीमान्तकृत जो समुदायहरू हुनुहुन्छ राज्यको मूल प्रवाहमा आउन नसक्नु अथवा आफ्नो स्वामित्व, आफ्नो अपनत्व, यो मेरो राज्य हो भन्ने फिल गर्न नसक्नु। अहिलेको अवस्थामा सुकुम्बासीहरूको चाहिँ त्यो केस चाहिँ छ साथीहरू है। सुकुम्बासीहरूले चाहिँ यो देश हाम्रो पनि त हो नि होइन, हामीलाई सरकारले चाहिँ यस्तो गर्यो भन्ने खालको फिलिङ चाहिँ भएको छ खासमा अहिले चाहिँ, त्यो हिसाबको कमजोरीको रूपमा लिन सक्छौँ। क्षेत्राधिकारको द्वन्द्व छ, साझा अधिकारको सूची होइन, अनुसूची 9 र अनुसूची 7 पनि लेखिदिनुहोस्। अनुसूची 7 भने के हो? अनुसूची 7 मा सङ्घ र प्रदेशको बिचको छ, सङ्घ र प्रदेशको साझा छ भनेपछि सङ्घ र प्रदेशको साझा अधिकार र सङ्घ प्रदेश र स्थानीयको साझा अधिकार अनुसूची 7 र 9 मा भएका विषयमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीच कानुनी टकराव छ, अदालतमा मुद्दा परिरहन्छ होइन। यो केस चाहिँ त्यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो। वित्तीय स्वायत्तताको अभाव कुरा छ, प्रदेश र स्थानीय तहहरू अझै पनि आफ्नो आन्तरिक राजस्व उठाउनै सक्दैनन्, सङ्घीय बजेटमा 90% सम्म निर्भर हुन्छन्। कतिपय पालिका त पूर्णतया तपाईँको हेर्नुहोस् है, तपाईँको लाखमा उनीहरूको बजेट के अरे आन्तरिक आय हुन्छ, करोडौँ पैसा चाहिँ उनीहरूले परिचालन गर्नुपर्ने हुन्छ।
त्यो किसिमको कुरालाई पनि हामीले समस्या अथवा कमजोरीमा हामीले राख्न सक्छौँ। अनि ब्रेन ड्रेनको कुरा पनि राखिदिनुहोस् होइन। Brain drain versus brain gain भन्छ साथीहरू। ब्रेन गेन भनेको चाहिँ अन्तबाट पनि ब्रेन आउने कुरा होइन, त्यो प्रतिभाहरू चाहिँ हामीले अन्तबाट चाहिँ आयात गर्न सक्ने कुरा। अब हाम्रो चाहिँ त्यसको अपोजिटमा ब्रेन ड्रेन हुन्छ। जस्तो अमेरिकाले चाहिँ ब्रेन गेन गरिरहेको छ, विश्वभरिका टप इलाइट मान्छेहरूलाई चाहिँ उसले बोलाउँछ, विभिन्न प्रलोभन देखाउँछ, भिजा दिन्छ, अनि पिआर दिन्छ, अनि डिभी भन्छ होइन। उसले चाहिँ ब्रेन गेन गरिरहेको हुन्छ। हाम्रो हकमा चाहिँ ब्रेन ड्रेन। अब हाम्रोमा चाहिँ मान्छेले के गर्छ त भन्दा मैले केही गर्न सकिनँ, अब हाम्रो यो देशमा बसेर म जान्छु भन्छ होइन। प्रविधि मैत्री प्राविधिक रूपमा दसौँ लाख चाहिँ दक्ष लाखौँ युवाहरू चाहिँ तपाईँको जनशक्ति विदेश पलायन हुँदाखेरि हाम्रो कार्यक्षमता खस्किन्छ। किनभने हामी कस्तो भयौँ त भन्दाखेरि अहिले हामी एकदम एभरेजै एभरेजको देश जस्तो भयो अहिले है। अब जस्तो स्पेसालिटी बोकेका साथीहरू चाहिँ सबैजना विदेश जाँदाखेरि, जस्तो डक्टरहरू विदेश जाने होइन, इन्जिनियरहरू विदेश जाने, त्यो भनेको के हो त? उहाँहरू त टेक्निकल मान्छे हो नि त। टेक्निकल मान्छेहरू अब कुनै के अरे कुनै बेला चाहिँ तपाईँको डक्टर र नर्स नै अभाव हुन्छ नेपालमा भन्ने खालका कुराहरू पनि सुन्दै आएको कुरा हो। अनि अनियन्त्रित र संस्थागत भ्रष्टाचारको कुरा होइन, त्यो सबै कुरा, अनि बेरुजुको कुरा, यी यस्ता कुरा राख्नुभयो भने राज्य निर्माणमा चाहिँ हामीले भोगेका कमजोरीहरूको कुरा तपाईँहरूले राखिदिन सक्नुहुन्छ है, त्यो हिसाबको कुरा। अनि त्यसपछि गएर साथीहरूको प्रश्न पनि म हेर्दै गर्छु, ट्रेड युनियन दलीय हुन् कि दलमा झुकाव भएका हुन् भन्नुभएको छ। अब यो अब राजनीतिक गफ चाहिँ म त्यति धेरै बढी जान्दिनँ होइन, तर कस्तो हो भन्दा हामीलाई चाहिँ कस्तो कुरा गरियो त भन्दाखेरि हाम्रो ट्रेड युनियनको कुरा कस्तो हो त भन्दा अब 62-63 को जनआन्दोलन, तपाईँलाई अलिकति ऐतिहासिक कुरा गर्दाखेरि 62-63 को आन्दोलन जनआन्दोलन गर्दाखेरि त्यति बेलाको एकात्मक सरकार अथवा हाम्रो ज्ञानेन्द्र शाह चाहिँ प्रधान राष्ट्र प्रमुख होइन राजा हुँदाखेरि अब त्यति बेलाका कर्मचारीहरूले चाहिँ तपाईँको आन्दोलनलाई चाहिँ सहयोग गरे होइन, आन्दोलनलाई सहयोग गरे, फरक फरक दलका समर्थित मान्छेहरू चाहिँ थिए जहाँ पनि हुन्छन् हेर्नुहोस्। भनेपछि त्यति बेलाका अब प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ ल कर्मचारीले चाहिँ सहयोग गरे, तिमीहरूलाई के चाहियो भनेको आधारमा चाहिँ केही कर्मचारीका नेताहरूलाई चाहिँ बोलाएर सोधेपछि उनीहरूले चाहिँ हामीलाई चाहिँ यो खालको चाहिँ हामीलाई प्र्याक्टिस गर्न दिनु पर्यो भनेपछि बल्ल निजामति सेवा ऐनको 2049 को दोस्रो संशोधन जस्तो लाग्छ साथीहरू मलाई है, दोस्रो संशोधनपछि अनि बल्ल ट्रेड युनियन खुल्ला भएको साथीहरू है। अब त्यसलाई तपाईँहरूले के मान्नुहुन्छ ट्रेड युनियन भनेको? अब तपाईँहरूले त्यसलाई चाहिँ होइन ट्रेड युनियनले चाहिँ गुड प्र्याक्टिस गरेको थियो भन्न पनि पाउनुहुन्छ तपाईँहरूले। त्यसलाई गुड प्र्याक्टिसहरूलाई चाहिँ उनीहरूले गरेका राम्रा पक्षहरू, जस्तो कुनै कुनै कुराहरूमा चाहिँ हाम्रो ट्रेड युनियनहरूले चाहिँ राम्रो हो, सर्वोच्च अदालतमा कर्मचारीको के अरे सेवा सुविधाको विषयमा अस्ति भर्खर भ्रष्टाचार र करारमा कर्मचारीहरूले चाहिँ महँगी भत्ता पाएनन् भनेपछि त्यो करार कर्मचारीहरूले समेत महँगी भत्ता पाउनु पर्यो भनेर मुद्दा हाले, त्यो मुद्दा पनि चाहिँ सर्वोच्च अदालतले जिताइदिएको छ होइन। कुनै कर्मचारीलाई गाह्रो परेको अवस्थामा चाहिँ तपाईँको समायोजनको विषय अनि यताउताको विषयहरूमा उनीहरूले चाहिँ कुरा उठाएर चाहिँ लबिङ गरेको अवस्था पनि छ। तर धेरै जसो चाहिँ दलीय राजनीतिकरणको ट्याक्कै आडमा तपाईँको एमाले समर्थितको एउटा, काङ्ग्रेस समर्थितको एउटा, माओवादी समर्थित एउटा, अनि त्यसपछि अब हरेक पार्टीको चाहिँ छुट्टा छुट्टै हुँदाखेरि चाहिँ त्यसले चाहिँ बढी मात्रामा चाहिँ भार बोकेको हो होइन। दलीय ट्रेड युनियन भन्न खोजेको कारण चाहिँ त्यो किसिमबाट उनीहरू ट्याक्कै दलकै अब नेताहरू बोलाएर, दलको नेता बोलाएर चाहिँ तपाईँहरूको सङ्गठनको चाहिँ मिटिङ गर्छन् भने त्यसलाई के भन्ने होइन, त्यो हिसाबको कुरा के, त्यो किसिमको कुरालाई चाहिँ हामीले ट्रेड युनियनको कुरा चाहिँ त्यसरी गरेको, अरू केही पनि होइन होइन। तपाईँले हामीले उनीहरूसँग चाहिँ एकदम रिस्क गर्नुपर्ने कुरा केही पनि छैन त्यो किसिमबाट। अर्को साथीले ओएनएमको कुरा सोध्नु भएको छ। ओएनएम भनेको चाहिँ के हो त भन्दाखेरिमा कुनै सङ्गठन जस्तो अब अहिले हामीले सरकार, नयाँ सरकार आइसकेपछि नयाँ सरकार आउने बित्तिकै नयाँ सरकारको भिजन अनुसार केही केही नयाँ काम गर्नुपर्ने हुनसक्छ है, नयाँ काम गर्नुपर्ने हुनसक्छ। नयाँ काम गर्न अथवा भएको पुरानो सङ्गठनले चाहिँ अब त्यो तत्कालको काम चाहिँ सम्बोधन गर्न नसकेको अवस्थामा त्यो भएका सङ्गठनहरूलाई पनि के गर्नुपर्ने हुनसक्छ, भएका सङ्गठनको पनि पुनर्संरचना गर्नुपर्ने हुन्छ, रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो सङ्गठनमा चाहिँ कस्तो खालको पदहरू, कस्ता खालका पदहरू होइन, अनि कस्ता खालका कार्यहरू राख्ने होइन, काम के के दिने, त्यो काम गर्नलाई के के पदहरू चाहिन्छ भनेर गरिने विस्तृत अध्ययनलाई हामी ओएनएम सर्वेक्षण भन्छौँ। यसलाई चाहिँ हामीले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भन्छौँ।
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भन्छौँ है। ओएनएम भनेको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्भे हो यो है, ओएनएम सर्भे हो, सर्वेक्षण भन्छौँ नि। यो चाहिँ डिटेल हुन्छ। यसमा चाहिँ तपाईँको सङ्गठनको काम, सङ्गठनलाई चाहिँ कानुन, कुनै कानुनले अथवा संविधानले के काम दिएको छ त्यो काम पुरा गर्नको लागि त्यो सङ्गठनमा कस्तो खालको म्यानेजमेन्ट चाहिन्छ होइन, म्यानेजमेन्ट रोल अथवा तपाईँको एक्जिक्युटिभ बडी हो भने एक्जिक्युटिभ बडीले के के काम गर्ने, अनि त्यसपछि गएर त्योभन्दा त्यसका मातहतमा कस्ता खालका अपरेटिङ एजेन्सीहरू चाहिन्छ, ती एजेन्सीहरूको सबै डिटेल होइन, यो पदले यो काम गर्ने, यो पदले यो काम गर्ने, यसरी चाहिँ काम र पदहरूको चाहिँ सम्पूर्ण विवरणहरू समेटिएको सर्वेक्षणलाई हामी ओएनएम सर्वेक्षण भन्छौँ। ओएनएम सर्वेक्षण भनेको यो चाहिँ नेपाल सरकारको मन्त्री परिषदले ओएनएम सर्वेक्षण स्वीकृत गर्न सक्छ भनिएको छ। जस्तो अस्ति 22वटा मन्त्रालयबाट लगभग अब अहिले हामी 18वटा मन्त्रालयमा झरेका छौँ। त्यो 18वटा मन्त्रालयमा झर्दाखेरि अहिले पनि ओएनएमको काम फेरि भइरहेको अवस्था छ। ओएनएम भनेको त्यो खासमा हुनुपर्ने यो हो, तर अहिलेको प्र्याक्टिसमा चाहिँ अब तपाईँलाई बढुवा चाहियो मानौ भने तपाईँलाई बढुवा गर्नको लागि ओएनएम गर्ने चलन बढ्यो क्या नेपालमा चाहिँ है। पद थप्नु पर्यो नि त, पद थप्नलाई त ओएनएम गर्नु पर्यो भनेपछि ओएनएम त्यसरी चाहिँ ओएनएमको चाहिँ विकृति भयो भनेर त्यो कुरा गरेको है त। अरू केही छ साथीहरू कुरा, प्रश्न केही छ भने राख्नु है। ठिक छ। बेरुजुको बारेमा पनि भनिदिनुहोस् न सर भन्नुभएको छ। बेरुजु भनेको चाहिँ के त भन्दाखेरिमा हामीले विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। आर्थिक वर्षभरिमा हामीले गरेका धेरै कामहरू होइन, आर्थिक कारोबारहरू हुन्छ। आर्थिक कारोबार गर्दाखेरि प्रचलित कानुन नियम पुरा गरेर काम गर्नुपर्छ होइन, कागजातहरू त्यही किसिमले पेस गर्नुपर्छ, प्रचलित कानुन नियमका दफाहरू नियमहरू फलो गर्नुपर्ने हुन्छ। त्यो फलो नगरिकन कहिलेकाहीँ हामीले काम के अरे भुक्तानी, पैसा भुक्तानी गर्दाखेरि अथवा कुनै कामको प्रक्रिया सकिँदाखेरि चाहिँ कहिलेकाहीँ कानुन विपरीत हुने गरी हामीले कुनै काम गऱ्यौँ भने अथवा कागजात चाहिँ पुरा नगरिकन हामीले भुक्तानी गऱ्यौँ भने त्यस्तो खालको भुक्तानी भएको पैसा अथवा त्यस्तो खालको कार्य सम्पादनलाई चाहिँ महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्दाखेरि के गर्छ त भन्दा यो चाहिँ कानुन विपरीत भयो अथवा यो चाहिँ खर्च चाहिँ रुजु भएन भनेर चाहिँ उसले जनाइदिन्छ। त्यसलाई हामी बेरुजु भनेर भन्छौँ है। रुजु नभएको हिसाब किताबलाई चाहिँ बेरुजु भन्ने हो है। ल ठिक छ। अब त्यसो भए अब राष्ट्र निर्माणतिर लागौँ है त। राष्ट्र निर्माणको सैद्धान्तिक अवधारणा भन्ने बित्तिकै यो चाहिँ भावनात्मक एकताको कुरा, सामाजिक सद्भावको कुरा, मनोवैज्ञानिक प्रक्रिया रहेछ, हिजो हामीले पढेका छौँ होइन। हामी सबै नेपाली एक हौँ होइन, जुन जात जाति भए पनि, जुन भाषा भए पनि, जुन धर्मका मान्छे भए पनि हामी चाहिँ एउटै, हामी सबै नेपाली चाहिँ एक हौँ भन्ने खालको भावना र चेतनाको विकास गर्ने राष्ट्र निर्माण रहेछ। अनि त्यसपछि एकताको सूत्रमा बाँध्ने, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक रूपमा सबै नागरिकहरूलाई एकताको सूत्रमा बाँध्ने। तपाईँहरूले पहिला पढ्नु भएको छ, हामी चाहिँ तपाईँको 4 वर्ण 36 जात अथवा 4 जात 36 वर्णको चाहिँ साझा फुलबारी हो। फुलबारी भन्ने बित्तिकै के हुन्छ? साझा फुलबारी भनेको त के हो त भन्दा फुलहरू जुन सुकै कुराहरू, जुन प्रकारका फुलहरू भए पनि एउटै फुलबारीमा चाहिँ रमाउन सक्छन् भन्ने त्यो खालको फिलिङ होइन, इमोसनल इन्टिग्रेसन, भावनात्मक सम्मिलनको कुरा होइन, त्यो इमोसनल अट्याचमेन्टको कुरा, इन्टिग्रेसनको कुरा है, यी सबै कुराहरूलाई चाहिँ हामी राष्ट्र निर्माणको अवधारणाको कुरामा गर्छौँ। यसलाई चाहिँ कुनै कानुन बनाएर अथवा बल प्रयोग गरेर गर्न सकिँदैन है। तपाईँलाई चाहिँ बाध्यताका साथ बाध्य भएर तपाईँहरू चाहिँ मिल्नै पर्छ, तपाईँहरूले चाहिँ यो झन्डालाई सम्मान गर्नै पर्छ भनेर भन्न सक्नुहुन्न। यो चाहिँ के हुन्छ त भन्दा नागरिक चेतना दिएर, शिक्षा दिएर, अनि इतिहास बताएर अथवा आचरण सिकाएर यो चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ प्रस्फुटित गराइन्छ होइन। बालबालिकाको भावनामा नेपाली राष्ट्रिय गान आउने बित्तिकै उभिएर चाहिँ सम्मान दिनुपर्छ भनेर स्कुल लेभलदेखि सिकाइयो भने त्यो बच्चाले कहिले पनि बिर्सिँदैन होइन। राष्ट्रिय झन्डालाई चाहिँ स्यालुट गर्नुपर्छ भनेर सुरुदेखि सिकाइयो भने के हुन्छ, त्यो बच्चाले सधैँ स्यालुट गर्छ, त्यो किसिमको। अब त्यसपछि गएर यो राष्ट्र निर्माणको कन्सेप्ट चाहिँ खासमा दोस्रो विश्वयुद्ध पछाडि चाहिँ अब त्यति बेला धेरै स्वतन्त्र भए होइन, एसियाली अफ्रिकी देशहरू चाहिँ बेलायतको उपनिवेशबाट धेरै, बेलायतको, स्पेनको अनि नेदरल्यान्डको होइन, अनि यता सोभियत सङ्घको धेरै चाहिँ तपाईँको त्यति बेला उनीहरू चाहिँ स्वतन्त्र भए। त्यस्तो अवस्थामा सामाजिक विखण्डन जोगाउनलाई चाहिँ यो सिद्धान्तको विकास भएको। त्यति बेला चाहिँ तपाईँको जस्तो त्यति बेलाको कन्सेप्टमा चाहिँ जुनसुकै अवस्था एउटा सानो कम्युनिटीले तपाईँको विद्रोह गर्यो भने पनि राज्य नयाँ क्रिएट हुन्थ्यो त्यति बेला, होइन? राज्य नयाँ क्रिएट हुनु भनेको उसको आइडेन्टिटी क्रिएट हुनु हो, होइन? त्यो किसिमको कुरा हुन्थ्यो त्यो हिसाबले। अब राष्ट्र निर्माण चाहिँ फेरि राज्य निर्माणको अपोजिट हुने गरी, राज्य निर्माण चाहिँ टप डाउनमा थियो भने राष्ट्र निर्माण चाहिँ बटम अप एप्रोचमा, होइन? समाजको पिँधबाट लोवर लेभलका मान्छेहरूले समेत समाज मेरो राष्ट्र हो, होइन, यो चाहिँ मेरो सम्मानको विषय हो, नेपाली हुनुमा मलाई गौरव छ, गर्व छ भन्छ नि, त्यो किसिमको नागरिक चेतना र आचरणसँग सम्बन्धित हुन्छ, सामाजिक आयामको रूपमा हुन्छ यो। राष्ट्र निर्माण बिना भौगोलिक सिमाना जोडिए पनि मनहरू जोडिने हुँदा, मनहरू नजोडिने हुँदा जुनसुकै बेला गृहयुद्धमा फस्न सक्छ। जस्तो के हुन्छ त भन्दा अब हामी जस्तै कुरा गरौँ न, जस्तो हामीले चाहिँ कहिलेकाहीँ सङ्घीयताले चाहिँ देश टुक्रिन्छ कि भन्छौँ नि, हो सङ्घीयताले देश टुक्रिँदैन, तर जति बेला तपाईँहरूको चाहिँ मनहरू नजोडिने हुन्छ नि, मनहरू जति बेला फाट्छन्, मनहरू फाटिसके पछाडि त त्यो देश अथवा देश टुक्रिनलाई बेरै लाग्दैन हेर्नुहोस्, होइन? जब चाहिँ मान्छेहरू बिच चाहिँ आफ्नो त्यो राष्ट्र एउटा जुन राष्ट्रिय झन्डा त्यो प्रतिको गौरव हराउँदै हराउँदै जान्छ, तब चाहिँ मान्छेले चाहिँ अब त्यो एउटै देश परिकल्पना गर्नै सक्दैन, होइन? त्यो किसिमको कुरा चाहिँ हुन्छ भनेर भन्न सक्छौँ। अब नेपालमा चाहिँ के छ त भन्दा नेपालमा धेरै पुरानो पहिलादेखि नै तपाईँको के छ त भन्दाखेरिमा बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय मान्छेहरू प्राकृतिक रूपमा, होइन, मिसिएर बसेको, अब हरेक वर्गहरू, होइन, समाजमा वर्गहरू हुन्छन्, ती वर्गहरू चाहिँ मिलेर बसेको भन्ने पहिलाको चाहिँ त्यस्तो कुरा चाहिँ इतिहास छ। अनि मुलुकी ऐन बनाए जङ्गबहादुरले त्यति बेला चाहिँ अब के गरे त भन्दाखेरि त्यहाँ तपाईँले अब इतिहासमा पढेका कुरा अलिअलि राखिदिनु भयो भने पनि हुन्छ, जात जाति भाषा भाषीको कुरा गरिदिन सक्नुहुन्छ, होइन? तपाईँको कुन जातले के काम गर्ने भनेर पहिला जात व्यवस्था आयो, त्यसपछि गएर यो हुँदै आयो भनेर तपाईँले भनिदिन सक्नुहुन्छ। अनि त्यसपछि अब अलिकति फराकिलो तरिकाले चाहिँ हामी 47को प्रजातान्त्रिक अभ्यासपछि हामी एकदमै खुलेर के गर्यौँ त भन्दा बहुदलीय व्यवस्था आयो, वाक स्वतन्त्रता, नागरिकमा वाक स्वतन्त्रता बोल्न पाउने भए उनीहरू, आफ्नो जातीय सांस्कृतिक हक चाहिँ प्रवर्धन गर्ने अधिकार भयो। यो किसिमबाट चाहिँ हामीले 47 पछि चाहिँ अझै फराकिलो किसिमबाट हाम्रो चाहिँ राष्ट्र निर्माणको कन्सेप्ट चाहिँ सुरु भएको पाइन्छ, होइन? त्योभन्दा अगाडि चाहिँ अब पञ्चायत थियो, होइन? हामी भोलि पढाउँला, अझ राष्ट्र हाम्रो नेपालको शासन पद्धतिमा अझै धेरै पढ्छौँ के रहेछ त, होइन, पञ्चायत कालमा कस्तो थियो भन्ने कुरा। त्यो हिसाबले हामीले राष्ट्र निर्माणको कुरा गर्दै गर्दाखेरि 63 सालमा हामीले धर्मनिरपेक्षता बहुलताको घोषणा भयो, राज्यलाई धर्मनिरपेक्ष घोषणा गरियो, होइन? त्यो सबै धर्म सांस्कृतिक आस्थालाई चाहिँ समान संवैधानिक सम्मान दिने कुरा भयो, होइन? अनि 72मा आएर समानुपातिक समावेशी प्रणाली लागू भयो, होइन? सबै वर्गको चाहिँ राज्यका अङ्गहरूमा न्यायोचित प्रतिनिधित्वको ग्यारेन्टी भयो। अनि त्यही धर्मनिरपेक्षतासँगै सांस्कृतिक उत्सवहरूको राष्ट्रियकरण भयो। दसैँ तिहारसँगै, पहिला दसैँ तिहार मात्रै बिदा हुन्थ्यो, छठ, लोसार, ईद, क्रिसमस यस्ता सबै विभिन्न पर्वहरूमा राज्य स्तरबाट बिदा दिइयो, होइन? अब यो बिदा दिने सिस्टम चाहिँ ठिक होइन साथीहरू, होइन? सबै बिदा दिनुपर्छ भन्ने छैन, तर राज्यले रेस्पेक्ट गर्यो भने दसैँको बिदा पनि घटाएर तपाईँको 4-5 दिन गरेको छ नि त अहिले त, होइन? दसैँ बिदा पनि अझै घटाउन नि सकिन्छ। जब विकसित देशहरूले के गर्छन् त भन्दा सर्भिस डेलिभरी हुने दिनहरू चाहिँ सीमित राख्छन्। अब हाम्रो त के भयो भने शनिबार र आइतबार बिदाले गर्दाखेरि 104 दिन गयो, अनि अरू पब्लिक होलिडे गर्दाखेरि हाम्रो त लगभग 150 भन्दा बढी दिन त बिदा हुने भयो क्या, 150 दिन, 160 दिन, होइन, बढी बिदा हुने भयो। भनेपछि हाम्रो एक्ज्याक्ट काम गर्ने दिन त एकदम कम हुँदै गइरहेको अवस्था छ अहिले। त्यो हिसाबले अब कामको हिसाबले, सर्भिस डेलिभरीको हिसाबले चाहिँ ठिक होइन, तर राष्ट्र निर्माणको हिसाबले चाहिँ यसले राम्रो काम गरेको छ। अनि साझा आकाङ्क्षाको प्रवर्धन, समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले दीर्घकालीन राष्ट्रिय लक्ष्य 2100 भनेर बनाएका छौँ। त्यसमा चाहिँ हामीले यो परिकल्पना गरेका छौँ। त्यसले के गर्छ त भन्दा हामी नेपाली चाहिँ एकैचोटि सबैजना चाहिँ हामी खुसी हुनुपर्छ, सुखी हुनुपर्छ, होइन, समृद्ध हुनुपर्छ, त्यो किसिमको भावनालाई चाहिँ विकास गरेको पाइन्छ। त्यो कुरा छ। अब त्यसपछि गएर यहाँ साथीले केही राख्नु भएको छ, ओएनएम को बारेमा फेरि भनिदिनुहोस् भन्नुभएको छ। हुन्छ, म बनाउला है, अहिले बनाउला है त, ठिक छ। अब राष्ट्र निर्माणको प्रमुख सामाजिक सांस्कृतिक आयामहरूको कुरा गर्दा के के हुन्छ त भन्दा बहुसांस्कृतिक समाजमा सामाजिक सद्भावको कुरा, भातृत्व, धार्मिक सहअस्तित्व, होइन, जुन हिसाबले चाहिँ मान्छेहरू सबैजना मिलेर बस्छन् त्यो कुरालाई तपाईँहरूले यसमा लेख्नु पर्यो। राष्ट्र निर्माणको कुरामा लेख्दा राष्ट्रिय झन्डा, गान र साझा प्रतीकहरू, होइन, सामूहिक निष्ठा, गर्वको कुरा त्यो जोड्ने। अनि नेसन फर्स्ट भन्छ क्या, कन्ट्री फर्स्ट अथवा नेसन फर्स्ट भन्छ, नेसन फर्स्ट पोलिसी भनेर सर्च गर्नुभयो भने त्यो कुरा पनि आउँछ। भनेपछि सबभन्दा पहिला मेरो देश, होइन, ऊ छ नि एउटा के अरे हाम्रो कुन चाहिँ राजनीतिक पार्टीले पनि चुनावमा जाँदाखेरि चाहिँ यो ऊ चाहिँ बोकेको थियो अस्ति है, म ट्याक्कै अहिले भन्न बिर्सेँ, मुलुक पहिला भनेर के थियो, जे होस् एउटा नारा जस्तो थियो। यस्तो कुरा चाहिँ तपाईँको राष्ट्र निर्माणको कुरा रहेछ। पाठ्यक्रममा राष्ट्रिय इतिहास, पुर्खाहरूको सङ्घर्ष, एकता प्रवर्धन गर्ने, यस्ता खालको नैतिक मूल्यहरू समावेश गर्ने कुरा चाहिँ राष्ट्र निर्माणको कुरा। जस्तो हामीलाई बलभद्र कुँवर भन्ने बित्तिकै हामीलाई कस्तो के सम्झना आउँछ, भक्ति थापा होइन, यस्ता कुराहरू पढ्दाखेरि तपाईँहरूलाई चाहिँ आनन्द आउँछ नि त, हेरेर त्यस्तो गरिदिएका थिए हाम्रा पुर्खाहरूले र पो हामी अहिले चाहिँ यो अवस्थामा छौँ भन्ने जस्तो लाग्छ है लाग्दैन? यो कुरालाई चाहिँ राष्ट्र निर्माण भनेर बुझ्नु पर्यो। अनि त्यसपछि गएर त्यस्तै विकासका लाभ, बजेटहरूको चाहिँ न्यायोचित पुनर्वितरण गर्ने, पिछडिएका वर्गमा राज्यप्रति चाहिँ अपनत्व जगाउने, राज्यले चाहिँ म छु है, तिमीहरू जस्तो सुकै अवस्थामा भए पनि नडराओ भनेर चाहिँ राज्यले त्यो फिलिङ दियो भने मान्छेले चाहिँ त्यो किसिमको चाहिँ राज्यप्रति चाहिँ रेस्पेक्ट गर्छ। मातृभाषाहरूको संरक्षण गर्ने कुरा होइन, त्यसपछि गएर भावनाहरूको आदान प्रदान गर्ने कुरा, त्यो कुरा, राष्ट्रिय एकता, सामाजिक एकता, भातृत्व होइन, त्यो कुरा। अनि हेर्नुहोस् त, खेलकुदको, कला साहित्यको माध्यमबाट चाहिँ तपाईँको सिङ्गो देशलाई एउटै भावना, जस्तो अब ल भन्नु हेर्नुहोस् त, वर्ल्ड कप आउँछ, वर्ल्ड कप आउँदाखेरि तपाईँको अस्ति क्रिकेट वर्ल्ड कप हुँदाखेरि नेपालको हामीले सुन्दाखेरि नै हामीलाई कति आनन्द आयो। अब अहिले अब विश्वकप, फुटबल विश्वकप आउन लागेको छ, अब हामीले त्यहाँ हाम्रै छिमेकी देशहरू पनि देख्दैनौँ, न भारत छ न चाइना छ, केही छैन नि त हेर्नुहोस् त। तैपनि हामीले बाहिर गएर पनि हामीले कुनै देशलाई समर्थन गर्छौँ, त्यो उसको फिलिङमा चाहिँ हामी रमाउँछौँ, उसले खेलेको चिज हेर्छौँ होइन। त्यो हिसाबले त्यो कुरा पनि हाम्रो त्यो भावनात्मक आयाममा पर्दो रहेछ है, त्यो हिसाबको कुरा। अब यसलाई चाहिँ विशेषतामा भन्दाखेरि सबै कुरा त दोहोरिन्छ, जस्तो यो कुनै भौतिक कार्यालय अथवा कानुनी दफा होइन, नागरिकको मनमा पलाउने भावना हो होइन, देखिने कुरा होइन, भावनाको कुरा हो, फिलिङको कुरा हो होइन। सामूहिक विश्वास, भातृत्व, इतिहासको विरासत, साझा आकाङ्क्षा, यस्ता शब्दहरू चाहिँ तपाईँहरूले अलिअलि सम्झिनु पर्यो है। मैले भनेको छु यो चाहिँ फिलिङ हो भनेर मैले एउटा कुरा भनिरहेको छु, त्यही कुरा मात्रै दोहोरिने होइन, त्यसलाई चाहिँ फरक फरक ढङ्गले तपाईँले चाहिँ जोड्नु पर्यो होइन। फरक पहिचानलाई चाहिँ निषेध नगरेर समान अपनत्व दिने होइन। अब हामी समाजमा धेरै बहुसांस्कृतिक हाम्रो त समाज छ, विविधतायुक्त समाज छ, तिनीहरूलाई चाहिँ तिनीहरूका फरक फरक पहिचानलाई चाहिँ सम्मान दिनुपर्छ होइन। त्यो निषेध गर्नु हुँदैन, त्यो निषेध नगरेर चाहिँ उनीहरूलाई ओनरसिप दिने त्यो चलन चाहिँ राष्ट्र निर्माण हो। राज्यको शक्ति वा बल प्रयोग गरेर लाद्न सकिँदैन, यो त सामाजिक रूपान्तरणमा बिस्तारै विकास हुन्छ होइन। यो भनेको एकैचोटि राज्यले चाहिँ लगाउन सक्दैन, यो त बिस्तारै मान्छेमा चाहिँ विकास हुने भावना हो। सामाजिक रूपान्तरण भएपछि आफै आफ यो विकसित हुन्छ। यो छोटो अवधिमा सकिँदैन, प्राविधिक काम होइन, पुस्तौँ पुस्तासम्म चलिरहन्छ होइन। त्यो कुरा हिजो पनि पढेका छौँ हामीले। शासनको पिँधमा रहेका भुइँ मान्छेहरूको मन र विश्वास जोडेर चाहिँ माथि उठ्छ, बटम अप एप्रोचमा हुन्छ होइन। त्यही पढेका कुरालाई हेर्नुहोस् त, अर्थमा पढेका कुरालाई हामीले मिलाएर विशेषतामा पनि त्यही कुरा लेखेका छौँ है। त्यो हिसाबको कुरा हामीले सोच्नु पर्यो है त, त्यो हिसाबको कुरा। अब पूर्वाधारहरू भनेर, पूर्वाधारहरू भन्दाखेरि पूर्वाधारहरू यसमा पनि समावेशी र विभेद संविधान भनेर त्यहाँ भनियो, बलियो संविधान भन्नेको थियो माथि चाहिँ भने यसमा चाहिँ के त भन्दा समावेशी संविधान, विभेदरहित संविधान। संविधानले सबै वर्ग, लिङ्ग, क्षेत्रलाई चाहिँ त्यो के गर्नु पर्यो, त राज्यको चाहिँ एउटा यो ठाउँमा छस् भनेर संविधानले चाहिँ चिनाइदिनु पर्यो। त्यो कुरा चाहिँ त्यो खालको संविधान हुनुपर्छ होइन। राष्ट्रिय भाषा, सञ्चार माध्यम, त्यो हिसाबको कुरामा चाहिँ नागरिकहरूबिच सामीप्यता जोड्ने खालको हुनुपर्छ, भावना जोड्ने खालको हुनुपर्छ होइन। कन्फ्लिक्ट ल्याउने खालको हुनु हुँदैन, कन्फ्लिक्टलाई चाहिँ बाई बाई गर्ने खालको चाहिँ त्यस्तो खालको हुनु पर्यो है। त्यो जस्तो अहिले हामीले फेसबुकमा मिसइन्फर्मेसनहरू दिएर अनि तपाईँको एउटा एउटा धर्मको चाहिँ बारेमा चाहिँ तपाईँको गलत प्रचार गरेर त्यस्तो गरेर गर्नु हुँदैन होइन, त्यो खालको कुरा। अनि विकास प्रणाली चाहिँ सन्तुलित र न्यायपूर्ण हुनुपर्छ, बजेटको स्रोत साधनको समन्वयिक वितरण हुनुपर्छ होइन त्यो। अनि त्यसपछि गएर क्षेत्रीय खाडल होइन, क्षेत्रीय चाहिँ जुन विकासको ग्याप छ त्यो पुरा गर्नुपर्छ। अनि शिक्षा प्रणालीमा पनि पाठ्यक्रममा देशभक्ति, नैतिक मूल्य, पुर्खाहरूको गौरव, बहुसांस्कृतिक सद्भाव, यस्ता कुराहरू समावेश गर्नुपर्छ। हेर्नुहोस् त, तपाईँको राष्ट्रियता अनि त्यसपछि गएर हाम्रो त्यो जुन चाहिँ राष्ट्रप्रतिको जुन हाम्रो फिलिङ छ त्यो जगाउनको लागि त हामीलाई सानैदेखि पढाउनु पर्यो नि त, त्यो कुरा पनि गर्नुपर्ने रहेछ। अनि साझा आकाङ्क्षा, दूरदृष्टि होइन, मुलुकलाई हामी कता लाने हो भन्दा अहिले हामीले के भनेका छौँ त भन्दा हाम्रो दीर्घकालीन सोच 2100ले भनेको कुरा भनेको सबैजनाले भनेको कुरा हो, त्यो 2100मा हामी यहाँ पुग्ने भनेर भनेका छौँ। त्यो कुरा राजनीतिक दलहरूबिच पनि साझा सङ्कल्प हुनुपर्छ होइन।
अनि त्यही अघि भने जस्तो सामाजिक द्वेष फैलाउने होइन, अनि भाइचारा फैलाउने, एकता फैलाउने सञ्चार माध्यम हुनुपर्छ, होइन? त्यो हिसाबको कुरा। नातावाद पहुँचभन्दा माथि उठेर चाहिँ सबै वर्गका युवाहरूलाई चाहिँ मुलुकभित्र समान चाहिँ वृत्ति विकास हुनुपर्छ, करियर हुनुपर्छ सबैको। अनि त्यसपछि संवैधानिक सदाचार हुनुपर्छ, शासकीय ओहदामा बस्नेहरूले समेत आचरण स्वच्छ र सदाचार इमान्दार बनाउनुपर्छ, होइन? अनि त्यहाँ माथि बस्ने मान्छेले भ्रष्टाचार गरेन भने त तल बस्ने मान्छेले भ्रष्टाचार गर्नै पाउँदैन, होइन? त्यो किसिमको कुरा भयो भने राम्रो हुन्छ, त्यो पूर्वाधार भनेर त्यसरी गर्ने। अब सूचकमा लगभग त्यही त्यही कुरा छ साथीहरू, मैले त्यति धेरै बढी यसमा गइनँ। अब यो सोसल क्यापिटलको कुरा छ, यो सबै आइसकेको छ अगाडि है, यसलाई म अलि थोरै अगाडि बढेँ है त। अब राष्ट्र निर्माणका प्रमुख मोडलहरू पढौँ। तपाईँहरूको क्वेसन केही छ कि हेर्छु ल। सर मानौ मैले अर्जेन्टिना सपोर्ट गरेर विश्वमा रहेका सबै अर्जेन्टिना सपोर्टरहरू एउटै राष्ट्र हुन्छन् कि हुँदैनन्? फिलिङमा चाहिँ हुन्छन्, होइन? तर तपाईँले अर्जेन्टिनाको अरू केही जान्नु भएको हुँदैन, तर अर्जेन्टिनाको राष्ट्रिय गान, अर्जेन्टिनाको त्यो के अरे जर्सी देख्ने बित्तिकै तपाईँलाई रेस्पेक्टको फिल आउँछ भने तपाईँ पनि एक हिसाबले त्यहाँ भावनात्मक रूपमा उसँग जोडिनु भयो क्या, बुझ्नुभयो कुरा, जोडिनु भयो तपाईँ है, त्यो हिसाबको कुरा। क्षेत्रीय खाडल भनेको के हो भने, क्षेत्रीय खाडल भनेको चाहिँ विकास गर्दै जाँदाखेरि एउटा क्षेत्रलाई चाहिँ हामीले एकदम धेरै विकास गर्ने, अर्कोलाई चाहिँ वास्तै नगर्ने। जस्तो पहिला पहिला हामीले कर्णाली अञ्चललाई त्यही गऱ्यौँ, होइन? त्यो किसिमको विकासको खाडल चाहिँ तपाईँको क्षेत्रीय रूपमा विकास भइरहेको हुन्छ कहिलेकाहीँ। जस्तो पोहोर परारको बजेटमा हाम्रो चाहिँ झापा जिल्ला, रूपन्देही जिल्ला, गोर्खा जिल्ला, गोर्खा जिल्ला त म पनि गोर्खा जिल्ला फलो गर्छु, के अरे बिलङ गर्छु, तर गोर्खा जिल्ला हामीले त्यति सोचे जस्तो गरी विकास भएको त छैन, तर तराईमा बढी सजिलो छ विकास गर्नलाई। चितवन जिल्ला भन्नुहोस् हो त्यसरी चाहिँ, अथवा उता गएर धनगढीतिरको भन्नुहोस्, होइन? त्यो हिसाबले निश्चित क्षेत्रमा मात्रै विकास गर्नुभन्दा सबैतिर गरियो भने अनि एउटातिर विकास हुने अर्कोतिर विकास नहुने खालको अवस्थालाई चाहिँ हामी क्षेत्रीय ग्याप भन्छौँ, त्यो किसिमको कुरा है। अब राष्ट्र निर्माणका प्रमुख मोडलहरू भनेर मेल्टिङ पोट मोडल र सलाद बोल मोडल भन्छ है। तपाईँहरूले पछि पढ्दा विविधताको व्यवस्थापन भनेर पढ्दाखेरि पनि यो पढ्नुहुन्छ, विविधता व्यवस्थापन भनेर पढ्दाखेरि सलाद बोलको कन्सेप्ट त्यति बेला पनि पढ्नुहुन्छ। के हो त भन्दा यो राष्ट्र निर्माणको मोडलमा चाहिँ मेल्टिङ पोट मोडल भनेको समाजमा रहेका ससाना सांस्कृतिक जातीय पहिचानहरूलाई पगाल्ने, एउटै बृहत राष्ट्रिय पहिचानमा समाहित गर्ने परम्परागत विचार भनेको समाजमा धेरै जात जाति हुन सक्छन्, धेरै भाषाभाषी हुन सक्छन्, तर उनीहरूलाई चाहिँ बिस्तारै एउटैमा ढाल्ने, होइन? तिमीहरूको पुराना कुरा बिर्सिदेऊ, अब यो नेपाली भाषा मात्रै जान, हिन्दू धर्म मात्रै मान भनेको थियो नि पहिला सरकारले, त्यो खालको कुरा परम्परागत ढाँचा हो यो। विविधतालाई चाहिँ एउटै साँचोमा ढाल्न खोज्छ, जसले कतिपय अवस्थामा अल्पसङ्ख्यक पहिचानहरू चाहिँ के हुन्छ, लोप हुन सक्छ है। बुझ्नुहोस् त कुरा कस्तो त, नेपाली भाषा मात्रै बोल तिमीहरू, दौरा सुरुवाल मात्रै लगाऊ, अथवा नागरिकता लिनको लागि ढाका टोपी लगाऊ भनेको थियो थिएन पहिला एकताका हो। त्यो किसिमको कन्सेप्टलाई हामी मेल्टिङ पोट मोडल भन्छौँ। अब सलाद बोल मोडल भनेको के त, सलाद हुन्छ नि, जस्तो हामीले होटलमा गएर चाहिँ सलाद भन्यो भने सलादमा के के आउँछ भन्दा के हुन्छ, टमाटर हुनसक्छ, काँक्रो हुनसक्छ, प्याज हुनसक्छ, मुला हुनसक्छ, गाजर हुनसक्छ। हो, ती सबै कुराहरू सलादको कचौरामा रहेका हरेक जुन तरकारीहरू हुन्छन् ती तरकारीको आफ्नो छुट्टै स्वाद हुन्छ, पहिचान हुन्छ। त्यसै गरी समाजमा पनि हाम्रो बहुसांस्कृतिक समाजका सबै पहिचानहरू चाहिँ अब त्यो नकाटिने गरी, विभेद नहुने गरी अथवा तिनीहरू चाहिँ चेन्ज नहुने गरी चाहिँ हामीले एकै ठाउँमा राख्न पर्यो तिनीहरू। जस्तो काँक्रो र गाजरलाई हामीले सँगै राखे पनि काँक्रो र गाजरको स्वाद त उनीहरूको आफ्नै ओरिजिनल स्वादमै आउँछ नि त सलाद खाँदाखेरि। हो, त्यही किसिमले समाजमा पनि त्यस्तै खालको स्थिति जगेर्ना गर्ने खालको आधुनिक मोडललाई चाहिँ हामी सलाद बोल मोडल भन्छौँ। अनि फरक फरक पहिचानहरू सँगै मिलेर बस्दा नै राष्ट्रको सुन्दरता र राष्ट्रियता बलियो हुन्छ भन्ने चाहिँ खालको दर्शनलाई चाहिँ हामी सलाद बोल मोडल भन्छौँ। अहिले नेपालले कुन फलो गरे होला साथीहरू, भन्नुहोस् त, कुन फलो गरेको छ नेपालले? हो, सलाद बोल मोडल भनेर हामीले सङ्घीयता, हाम्रो सङ्घीयता नै लगभग त्यही किसिमको सङ्घीयता हो है। सबैको चाहिँ के अरे त्यो आफ्नो ओरिजिनालिटी चाहिँ नगुमोस् भनेर हामीले त्यो गरेका छौँ। अब राष्ट्र निर्माणमा विभिन्न क्षेत्रको भूमिका भनेर राखेको छु। जस्तो अब शैक्षिक क्षेत्रले पाठ्यक्रममा चाहिँ राष्ट्रिय इतिहास, पुर्खाहरूको वीरता, बहुसांस्कृतिक सद्भाव जस्ता विषयवस्तुहरू समावेश गर्ने कुरा, युवा पुस्तामा देशभक्ति जगाउने कुरा गर्नुपर्छ।
मिडियाले सामाजिक द्वेष फैलाउने घृणास्पद अभिव्यक्ति हेट स्पिचलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। राष्ट्रिय एकता र भातृत्वका समाचारहरू सम्प्रेषण गर्नुपर्छ होइन। त्यस्तै राष्ट्रिय झन्डा, गान, सगरमाथा, लुम्बिनी, ऐतिहासिक त्यो जुन शहीदहरू छन्, शहीदहरूप्रतिको चाहिँ नागरिक मनमा चाहिँ के गर्नु पर्यो त भन्दा सामूहिक गर्व जगाउने गर्नुपर्छ। नेपाली भाषा, अन्य क्षेत्रीय मातृभाषाहरूको विकास गर्ने, नागरिक नागरिक बीच सञ्चार दूरी चाहिँ कम गर्ने होइन, त्यो खालको कुरा छ नि त। भनेपछि हामीले सूचनाको हकमा पढे जस्तै गरी अब सरकारी सूचनाहरू समेत मातृभाषामा दिइयो भने उनीहरूले के सोध्छन् भन्दा सरकार चाहिँ एकदम आनन्दले हामीलाई चाहिँ सरकारले कति खालको चाहिँ गरिरहेको छ त्यो खालको फिलिङ आउँछ उनीहरूमा होइन, त्यो हिसाबको कुरा हुन्छ। जस्तै खेलकुद, क्रिकेट, फुटबल जस्ता र कलाको माध्यमबाट सिङ्गो देशलाई एउटै भावनामा उन्ने, राष्ट्रिय ऐक्यबद्धता चाहिँ प्रवर्धन गर्ने कुरा, अनि पुर्खाहरूको गौरवशाली इतिहासको संरक्षण र प्रचार प्रसार गरी साझा राष्ट्रिय पहिचान बनाउने, त्यो मजबुत बनाउने कुरा, अनि अधिकार सँगसँगै नागरिकको कर्तव्य पालना गर्न सिकाउने सचेतनामूलक कार्यक्रमहरू चलाउने। जेनजी आन्दोलनमा तपाईँको सरकारी भवन जलाएर के पाइयो भनेर भन्नु पर्यो क्या। अब सरकारी भवन जलाएर कसलाई दुःख भयो? सरकारी भवन जलाउँदाखेरि त लास्टमा दुःख त हामीलाई नै भयो, त्यो जलाउने पनि हामी नै थियौँ है। त्यो किसिमको कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यो हिसाबको कुरा चाहिँ तपाईँहरूले भन्नुपर्छ राष्ट्र निर्माणको कुरामा है, त्यो हिसाबको कुरा। अब त्यसपछि गएर राष्ट्र निर्माणका विद्यमान सबल पक्षहरू भनेर जस्तो अब सशस्त्र द्वन्द्वको शान्तिपूर्ण अवतरण भएको छ हाम्रोमा होइन, विश्वकै उदाहरणीय रूपमा लिइन्छ हाम्रो है। ऐतिहासिक शान्ति सम्झौता भयो, कहिले भएको शान्ति सम्झौता भन्दा के अरे 63 साल मङ्सिर 5 गते होइन। अब यो इतिहास बिर्सिन लागिसक्यो हामीले, मैले बिर्सिन लागिसकेँ, तपाईँहरूले पनि बिर्सिन सक्नुहुन्छ। अलिक पुरानो घटना हो, पुरानो घटना भए पनि तपाईँको हाम्रो चाहिँ यो चाहिँ महत्त्वपूर्ण डेटहरूको चाहिँ तपाईँहरूले सम्झिनुपर्छ, जिके पढ्दाखेरि पनि काम लाग्छ। द्वन्द्वलाई चाहिँ सामाजिक समाजदारी र एकतामा ढाल्न सफल भएको छ। अनमिन आएको थियो त्यति बेला, अनमिन होइन। अनि हाम्रो शान्ति सम्झौता गराएर सेना समायोजन होइन, सेना समायोजन गर्यो, हात हतियार व्यवस्थापन गर्यो है, त्यो कुरा। अनि अखण्ड भौगोलिक निष्ठा छ, हिमाल पहाड तराई होइन, कोही छैन पराई भने जस्तै हामी नेपाली हो, म नेपाली हुँ भन्ने कुरा चाहिँ मा चाहिँ मुलुकभित्र विखण्डनको सोच र आन्दोलन हुँदैन, त्यस्तो विधि छैन है। त्यस्तो विधि एकदम आमै पुरै देश टुक्रिनुपर्छ भनेर कसैले आन्दोलन गरेको जस्तो मलाई लाग्दैन अहिलेसम्म हाम्रो देशमा चाहिँ होइन। यसो भारततिर हेर्नुभयो भने भारतमा चाहिँ मणिपुर भन्ने ठाउँमा तपाईँको, अनि त्यसपछि सिक्किममै हामी भारत छोड्छौँ भनेर चाहिँ उनीहरूले आन्दोलन गरिरहेको अवस्था छ है, त्यो किसिमको कुरा हुन्छ। अनि प्राकृतिक रूपमा साम्प्रदायिक रूपमा पनि सद्भाव छ, जस्तो इतिहासदेखि नै धार्मिक वा जातीय आधारमा ठुला रक्तपातपूर्ण गृह युद्धहरू नभएको अवस्था छ हाम्रो। जस्तो कुनै कुनै बेला हुन्छ हाम्रो, जस्तो हिन्दू मुस्लिम कम्युनिटी बिच चाहिँ कहिले काहीँ हुन्छ हाम्रो है, त्यो फेरि कस्तो हुन्छ त भन्दा छिनमै सामसुम हुन्छ। जस्तो नेपालगञ्जमा, कपिलवस्तुमा अनि नवलपरासीमा तपाईँहरूले सुन्नुभएको छ होला, पुरानो पुरानो समाचारहरू पनि यसो हेर्नुभयो भने त्यहाँ चाहिँ हिन्दू मुस्लिमहरू बिच चाहिँ द्वन्द्व भएको अवस्था पनि छ, तर त्यस्तो ठुलो रक्तपात पूर्ण हुँदैन होइन, मान्छे मर्ने गरी नै हुँदैन होइन, त्यो खालको कुरा चाहिँ हेर्नु पर्यो। अनि त्यस्तै विपदको समयमा चाहिँ हामी एकदम ऐक्यबद्धताका साथ काम गऱ्यौँ होइन, कोही मान्छे भनेनौँ, धनी गरिब भनेनौँ होइन। त्यो किसिमबाट 72को भूकम्पको बेला, अब बाढी पहिरोको बेलामा चाहिँ जात क्षेत्र नबनेर सिङ्गो देश नै एक भएर चाहिँ उद्धार कार्यमा राहतमा चाहिँ जुट्यो, त्यो किसिमको भावना पनि पोजिटिभ एस्पेक्ट हो। युवा पुस्तामा चुलिँदो देशभक्तिको कुरा तपाईँले हेर्नुहोस् त, क्रिकेटको गेम हुँदाखेरि नेपाल र तपाईँको युएईको क्रिकेट म्याच हुँदाखेरि हेर्नुहोस् त, पोहोर सालको परार सालको कुरा एकचोटि सम्झनुहोस् त, तपाईँको पानी परेर चाहिँ छाता ओढेर हाम्रो त्यो फोटो हाम्रो कति भाइरल भएको थियो त, विश्वभरि नै, विश्वभरिका क्रिकेट एक्सपर्टहरूले समेत नेपालको चाहिँ क्रिकेटिङ बेसको कुरा अनि नेपालको चाहिँ त्यो देश प्रेमको कुरा चाहिँ उनीहरूले मुक्त कण्ठले प्रशंसा गरेका थिए होइन। कला, साहित्य, अन्तर्राष्ट्रिय खेलकुदका माध्यमबाट युवा पुस्तामा राष्ट्रप्रतिको चाहिँ सामूहिक अपनत्व, गर्वको कुरा, त्यहाँ गेम हेर्न जाने त सबै युवा पुस्ता त थिए नि होइन, त्यो खालको कुरा है त। अल्पसङ्ख्यक संस्कृति जोगाउने नीति छ, भाषा आयोग, संवैधानिक प्रतिष्ठानहरू होइन, अनि त्यसपछि गएर संवैधानिक आयोगहरू नै छन् होइन। त्यही हिसाबले चाहिँ हाम्रो लोकोन्मुख पहिचानहरू जोगाउने प्रयास गरिएका छौँ। अनि त्यसपछि भाषिक रूपमा बहुलताको आत्मसातीकरण गरेका छौँ, जस्तो देवनागरी लिपिमा लेख्ने नेपाली सरकारी कामकाजको भाषा नेपाली भए पनि स्थानीय तहमा मातृभाषा प्रयोग गर्न दिने, स्कुलका करिकुलमहरूमा चाहिँ अब काठमाडौँ महानगरमा 8 कक्षासम्म नेवारी पढ्न पाइन्छ होइन। त्यो किसिमको कुरा त छ नि त, राम्रो पक्षको रूपमा हामीले लिनुपर्छ, सबल पक्षहरू।
अब त्यति भनिरहँदाखेरि केही कमजोर पक्षहरू पनि छन्, जस्तो भावनाभन्दा पहिचानको राजनीति हाबी हुन्छ। कुनै कुनै राजनीतिक दलहरूको हेर्नुभयो भने पहिचानको राजनीति गरिरहेका हुन्छन् होइन, लिम्बुवान, खम्बुवान अनि नेवा यस्ता यस्ता कुराहरू गरेर, अनि त्यसपछि गएर प्रदेशको नामाकरणमा पनि त्यस्तै, भनेपछि त्यस्ता खालका सङ्कीर्ण खालका होइन उपपहिचान बोक्ने खालका राजनीतिक दलहरू हुने, सामाजिक सञ्जालमा चाहिँ साम्प्रदायिक ध्रुवीकरण हुने, फेसबुक टिकटकमा चाहिँ सासाना न्युमा चाहिँ सामाजिक सांस्कृतिक रूपमा चाहिँ असहिष्णुता फैलाउने, घृणा फैलाउने त्यस्ता कुराहरू गर्ने, अनि आर्थिक लाभको असमान वितरण गर्ने, जस्तो क्षेत्रीय ग्यापहरू भनेको कारण त्यो पनि छ। फेरि कहिलेकाहीँ विकासका लाभ बजेट कर्णाली वा मधेसको पिँधसम्म पुग्न नपुग्नु, पुग्न नसक्नु होइन, त्यो कुरा, विश्वासको सङ्कटको कुरा, राजनीतिक नेतृत्वको निरन्तरको सत्ता खेलको कारण अहिले युवा पुस्तामा जेनजी आन्दोलन आएको कारणै यही त हो नि, ट्रस्ट डिफिसिट इस्युले होइन। हामीले राज्यलाई चाहिँ के गर्यौँ त, राज्यलाई चाहिँ विश्वास गर्नै सकेनौँ। अब पनि यी तिनै दलले चाहिँ जित्ने हो भने हाम्रो राज्य अब रहँदैन भनेर हामीले चाहिँ अहिले ऐतिहासिक रूपमा चाहिँ एकदमै तपाईँको भोट चाहिँ चेन्ज गरेको जस्तो देखिन्छ है। आरक्षणको गलत प्रयोग गर्ने, सभ्रान्त रूपमा चाहिँ इलाइट क्याप्चरिङ भन्छ, इलाइट क्याप्चरिङ गर्ने कुरा, यो हिसाबको कुरा, समावेशीकरणको फाइदा चाहिँ जसले चाहिने हो वास्तविक मान्छेभन्दा क्रिम मान्छेले मात्रै लिइरहने, दोहोऱ्याएर तेर्याएर लिने होइन, यस्तो किसिमको कुरा। राष्ट्रिय मुद्दाहरूमा साझा दृष्टिकोणको अभाव होइन, परराष्ट्र नीति, सीमा व्यवस्था, ठुला राष्ट्रिय गौरवको आयोजनामा राजनीतिक दलहरूबिच चाहिँ सङ्कीर्ण दलीय स्वार्थ हाबी हुने। जस्तो त्यही अब काङ्ग्रेस सरकारमा हुँदाखेरि के अरे एउटा कुरा परराष्ट्र नीतिमा, एमाले हुँदा अर्को, माओवादी हुँदाखेरि अर्को होइन। तर त्यसको अपोजिट हेर्नुहोस् त, भारतमा हेर्नुहोस् त, भारतको परराष्ट्र नीति तपाईँको 1990देखि अहिलेसम्म उस्तै छ अरे, सेम टु सेम। भनेपछि उनीहरू परराष्ट्र नीतिमा जुनसुकै पार्टी भए पनि उनीहरूको चाहिँ फिक्स पोलिसी छ, त्यही भएर उनीहरूले हामीलाई सधैँभरि एउटै ट्रिट गर्छन् होइन। तर हाम्रो चाहिँ सरकार पछि फरक हुन्छ। भौगोलिक दूरी, मनोवैज्ञानिक खाडलको कुरा होइन, त्यो हिसाबको सांस्कृतिक अतिक्रमणको कुरा, आफ्नो इतिहास भाषा मूल्यहरू सिक्नुभन्दा बाह्य संस्कृतिको चाहिँ अन्धाधुन्द रूपमा चाहिँ सिको गर्ने कुरा होइन, त्यो कुरा। शहीद र इतिहासलाई राजनीतिकरण, अब पहिलाका 4 शहीदहरूको नाम भन्दाखेरि तपाईँलाई कति गर्व लाग्छ, त्यसको सट्टामा अहिले अब 72 73सम्म आइसक्दा, जेनजी आन्दोलनसम्म आइसक्दा शहीदहरूको सङ्ख्या कतियौँ हजार पुगिसक्यो। तर के भयो, शहीद घोषणा गर्ने, 10 लाख रुपियाँ शहीद घोषणा गरेपछि पाइन्छ, त्यो लिने, अनि त्यसपछि त्यो ऐतिहासिक पात्रहरूको मूल्याङ्कनसँग उनीहरूको मूल्याङ्कन दाज्नै सकिँदैन, त्यो हिसाबको कुरा है त। अब त्यही भन्दा भन्दै अब अझै बढी राष्ट्र निर्माणमा चाहिँ सबलीकरण गर्नलाई के के छ त उपायहरू भनेर मैले थोरै कुरा गर्छु। उपपहिचानहरूको कदर गर्ने, कन्ट्री फर्स्ट होइन, नेसन फर्स्ट भन्ने भावना चाहिँ त्यो चाहिँ फैलाउनुपर्छ, शिक्षाको माध्यमबाट, सञ्चारको माध्यमबाट साझा नेपाली पहिचानको सम्वर्धन गर्नुपर्छ, सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, हेट स्पिच अनि मिसइन्फर्मेसन फैलाउनेलाई चाहिँ कारवाही गर्नुपर्छ होइन। अनि विकास र लाभको समन्वयक वितरण गर्नुपर्छ, कर्णालीतिर मधेसमा त्यस्तो खालको कुराहरू चाहिँ पुर्याउनुपर्छ। अनि लक्षित वर्गभित्र चाहिँ आरक्षण चाहिँ ट्याक्कै पुग्नुपर्छ, जसलाई हो त्यसलाई चाहिँ तपाईँको पुग्ने गरी चाहिँ हुनुपर्छ होइन। जस्तो मधेसी भनेको छ भने वास्तविक मधेसी अथवा जो चाहिँ जसलाई चाहिँ त्यो आवश्यकता छ, जसको आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ, त्यसलाई चाहिँ पुग्नुपर्छ, त्यो खालको कुरा। अनि राष्ट्रिय मुद्दाहरूमा न्यूनतम राजनीतिक सहमति हुनुपर्छ, परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षा नीतिमा होइन, गौरवका आयोजनाहरूमा चाहिँ यो दलीय स्वार्थभन्दा पनि राष्ट्रिय स्वार्थलाई हेर्नुपर्छ होइन। अनि राज्य स्तरबाटै विभिन्न जात जाति धर्मका सांस्कृतिक मूल्यहरूलाई चाहिँ राष्ट्रिय मञ्चमा, जस्तो नेसनल डे भन्छ हामी, नेसनल डेमा चाहिँ त्यही किसिमको चाहिँ रिप्रेजेन्टेसन हुने गरी चाहिँ हामीले प्रस्तुत गर्नु। जस्तो गोर्खापत्रमा चाहिँ कति भाषा भयो अरे अहिले 46 48 कति भाषा पुग्यो होइन, समाचार आउँछ भने त्यस्तै किसिमबाट नै हाम्रो नेसनल डेमा पनि उहाँहरूको कल्चरको कुरा सबै जात जाति भाषा भाषीको कल्चरलाई चाहिँ मिक्सअप गरेर चाहिँ हामीले प्रस्तुतिहरू दिन सक्छौँ। अनि कन्स्टिट्युसनल मोरालिटीको कुरा, राजनीतिक र प्रशासनिक नेतृत्वले चाहिँ आफ्नो आचरणलाई चाहिँ इमान्दारिता र जवाफदेहिताका साथ पुरा गर्ने, पब्लिक ट्रस्ट बढाउने होइन, पुनर्स्थापित गर्ने त्यो काम गरियो भने बल्ल हाम्रो राष्ट्र निर्माण चाहिँ सबल हुन्छ। अब राष्ट्र र राज्य निर्माण बिच चाहिँ के फरक छ अथवा के भिन्नता छ, के सम्बन्ध छ भनेर कुरा सोध्न सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँको यी कुराहरू चाहिँ तपाईँले राख्ने, यसलाई चाहिँ टी सेपमा राख्ने। राज्य निर्माण चाहिँ भौतिक आधारशिला हो भने राष्ट्र निर्माण चाहिँ त्यो भित्र बस्ने प्राण भावना हो। स्केलेटन भनेको थिएँ नि मैले, स्केलेटन भर्सेस ब्लड होइन, ब्लडको कुरा, दुवै बिना राष्ट्र राज्य अपूर्ण हुन्छ।
राज्य निर्माणले कानुनी ढाँचा र सुशासन दिन्छ, राष्ट्र निर्माणले त्यसलाई चाहिँ अपनत्व दिन्छ, सामाजिक सद्भाव प्रदान गर्छ, होइन, फिलिङको कुरा गर्छ। बलियो राज्य निर्माण अदालत, सेना, प्रशासन बिना चाहिँ राष्ट्रिय भावना, पहिचान बाह्य हस्तक्षेपबाट सुरक्षितै रहन सकिन्न। पहिला राज्य निर्माण नहुने हो भने राष्ट्र निर्माण गर्नै गाह्रो हुँदो रहेछ, होइन, त्यो किसिमको कुरा। अनि राज्यले विकासका भौतिक पूर्वाधार बनाउँछ भने राष्ट्रले ती पूर्वाधारको दिगो उपयोग गर्ने इमान्दार नागरिक चेतना निर्माण गर्छ। हेर्नुहोस् त, नागरिक चेतना है, नागरिक शिक्षा त्यो बढाउँछ। अनि त्यसपछि सुशासन र समृद्धि हासिल गर्नका लागि प्रशासनिक सक्षमता भनेको राज्य निर्माण हो भने नागरिकको साझा सङ्कल्प राष्ट्र निर्माण, दुवै चिज सँगसँगै हिँड्यो भने मात्रै हाम्रो देश चाहिँ समृद्ध हुन्छ। त्यो कुरामा जान्नु पर्यो। राज्य बलियो नभए राष्ट्र असुरक्षित बन्छ, हेर्नुहोस् त। अनि राष्ट्र बलियो नभए राज्यका संयन्त्रहरू भित्रभित्र के हुन्छन्? खोक्रा हुन्छन्। फिलिङ त हुनु पर्यो नि त। जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरूमा चाहिँ हाम्रो राष्ट्रियताप्रति सम्मान गर्ने मान्छेहरू भएनन् भने के हुन्छ? त्यसले त ब्लन्डर ल्याउँछ, हेर्नुहोस्। अनि समृद्ध र अखण्ड राष्ट्र राज्य निर्माणका लागि संस्थागत सबलीकरण र भावनात्मक सम्मिलनको सन्तुलित यात्रा आजको आवश्यकता हो भनेर यसरी चाहिँ हामीले नर्मल्ली कुराहरू गर्छौँ। अब साथीहरूको के कुरा केही छ भने तपाईँहरू च्याट बक्समा राख्नुहोस्, होइन, थोरै कुरा गरौँला, त्यसपछि हाम्रो क्लासलाई इन्ड गरौँला है। बुझ्नुभएको छ कि छैन साथीहरू? है, ओएनएम को कुरा गरिदिनु न सर भन्नुभएको छ। ओएनएम भनेको हाम्रो कुनै अफिसहरू बनाउनु पर्छ। हाम्रो यहाँ मोरङबाट भुवन कार्की सरले भनिदिनु भएको छ, कति राम्रो तरिकाले भन्नुभएको रहेछ है त। जस्तो नयाँ कार्यालय स्थापना गर्नुपर्ने हुनसक्छ, अथवा नयाँ कार्यालय, नयाँ सङ्गठन अथवा पुराना सङ्गठनलाई चाहिँ तपाईँको बदलिँदो परिवेश अनुसार चेन्ज गर्नुपर्ने हुन्छ, रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो नयाँ सङ्गठन गर्दैछौँ भने त्यो नयाँ सङ्गठनले कुन कानुन अनुसार के के काम गर्ने हो, अनि त्यो काम गर्नका लागि कस्ता कस्ता पदहरू चाहिन्छ है, त्यो पदहरू सबै कुरा यतिजना मान्छे चाहिने, तिनीहरूको काम यति हुने भनेर चाहिँ हामीले सबै कुरा चाहिँ फिक्स गरेर क्याबिनेटबाट एप्रुभ गर्नेलाई हामी organisational and management survey, ONM survey भन्छौँ है। ल ठिक छ, अरू केही छ साथीहरू कुरा? मलाई लाग्छ साथीहरूले बुझ्नुभयो होला जस्तो लाग्छ। अब त्यस्तो केही छ भने साथीहरूले राख्दै गर्नुहोला। हामी भोलि चाहिँ नेपालको शासन प्रणालीको बारेमा पढ्छौँ है त। हस्, thank you very much.